अब किन्न नजानेर हो कि खासमा चाहिँ किन्न नजानेर हो।
होइन होइन, किन्न नजानेर होइन, होल्ड गर्न नजानेर हो के।
अब होल्ड गर्ने पनि अब कृष्ण दाई मैले त्यो तलको कम्पनी होल्ड गरेँ भने त अब फेरि सकिहाल्छ नि, त्यहीँ पुग्छ जस्तो छ।
ए सकिन्छ सकिन्छ, यो त अहिले मैले भने यो त होल्ड गर्ने ठाउँै छैन, अब हामी सकिसक्यो नि।
अब त्यो बेचेर अब अर्कै हान्नुपर्छ अब कृष्ण दाई।
अलिक ढिलो गरी अर्को कम्पनी थियो नि दोर्दीमा, अस्ति त्यो 14-15मा हालेको थियो भने 400-500मा त्यो पनि बेच्न पाइन्थ्यो।
त हजुर हजुर।
त्यस्तो कम्पनीहरू कहिले एकै मात्रै आउँछ कि तल आएपछि फिक्स पर्छ भन्ने कम्पनी नि।
अहिले अब कृष्ण दाई भन्यो भने प्रचार गर्यो भन्छ होइन, एचआइडी सेल्पी त्यस्तै त्यस्तै ठाउँमा
त्यो घट्न माने चाहिँ छैन है।
80 तल अलिक जान माने होइन, आफै विचार गर्नु चाहिँ।
मान्छेले कति पर्सेन्ट खायो भनेर भन्दाखेरि यहाँ किने हो भनेपछि बेचे यहाँ 117% खायो, अनि कति खानु? त्यही पनि एउटै किनेर बसेको ज्यामै 100% त आरामले निकाल्यो नि होइन?
केमा दाई?
त्यही तल्लो स्क्रिप्टमा
ए हजुर हजुर।
100% त कर त्यतिखेर आयो। मैले पनि त्यही गर्ने हो अब चाहिँ। अब चाहिँ छैन धेरै, मेरो त्यही 20-25।
फेरि अलिक बुझेर चाहिँ हाल्नुपर्ने रहेछ दाई।
त्यही हो, यो कम्पनी चाहिँ राम्रो छ र बढ्छ फन्डा छ यसको भनेर चाहिँ बुझेर हाल्ने हो। तर अब चाहिँ म 10-15 रुपियाँ 10-15 रुपियाँ घाटा छ कि त्यो साउ चाहिँ आओस् अनि
त्यसमा यस्तो भएको थियो दाई, जो खेलाडी हो अब त्यहीँबाटै इन्फर्मेसन आएको थियो। अब यहाँ 98 दाईले पनि अलिक कन्फर्म हानिदिनु भएको थियो कि, अनि ढुक्क भएर हान्दै थिएँ।
कुर्यो भने यार यहाँबाट त्यहाँसम्म कुर्नु
अनि मैले जब चाहिँ
राजालाई भनिकन ल एक दिन मात्र उसले कम किता किन्यो भनेर उसले बेच्यो भने नकिन्नुहोस्, त्यसपछि मलाई गाली गरेर जानुहोस् भने हो नि त।
अहिलेसम्म हेर्दैछु 98 दाई, एक दिन मात्र उसले किनेको भन्दा धेरै बेचे ल त्यो टाइमदेखि। त्यो होइन 98 दाई, मैले भनेको चाहिँ युएनएचपिएलमा भनेको हो होइन।
युएनएचपीलाई उसलाई तावरेलाई कृष्णजीहरूले बेचाइदिनु भयो 400मै। मैले होल्ड गर भन्दा तपाईँ 435ै तपाईँहरूले बेचाइदिनु भयो नि त।
435मा बेचेको हो। बिचरा घाटा खाँदा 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 आएको नाफामा त्यत्रो
त्यस्तो कन्फर्म स्टक है, नाम सबै भनेर लिक भएको कुराहरूमा सर्लक्क केटाको 22,000 कि त स्वाट।
के गर्नु, जहाँ गयो नि त डुब्ने नै गर्छ, बरु त्यसमै डुब्न छोडिदिनु पर्ने रहेछ। त्यो बेचेको थिएन भने अर्कोमा डुब्यो नि त।
के डुब्नु नि, अहिलेसम्म सुरक्षित। हजुर।
होइन, अर्कोमा गएर डुब्यो नि त,
त्यही भए त कमाउनु थियो नि त।
त्यसमा डुब्छ, अर्कोमा गएर चाहिँ डुब्यो।
100 माथि लगेर बेच्छु ल, बेच्न त अझै नि नबेच भन्थेँ मैले त होइन, तर पनि।
मेरो लागि चाहिँ केटाहरू पनिसमेन्ट गरे पनि नगरे पनि म पाउने केही पनि होइन, तर यहाँ भ्युवर्सले त खराब सोच्ने भइहाल्यो।
कृष्ण दाइ के छ?
ओहो सेवा रे भाइ,
औ के साह्रो हो त फेरि यार, के हुँदैछ हौ यता? यहाँ?
केही छैन केही छैन। अब मार्केट मङ्सिरमा बढ्ने भइहाल्यो, ढुक्कसँगले बसिरहेको छ।
कसरी?
मङ्सिरभरिमा बढ्ने भइहाल्यो, ढुक्क छ। बढेन भने पुसमा सेलेरी आइहाल्छ, के टेन्सन।
बढिहाल्छ नि बजार त। भयो कृष्ण दाइ,
भन भन के छ अरू?
के हुँदैछ यहाँ अनि अरू प्रफिट राजा?
र त साहिब।
के छ तिम्रो चाट? मैले अल्फामा खोज्या खोजे गर्छु, तिमीले चाट हाल्न छोडिहाल्यौ।
अनि चार्ट हाल्ने समय नै भएको छैन, के हाल्नु अहिले? अब आउँछ चाँडै।
बेला भयो।
बिस्तारै आउँछ अब, धेरै छैन। हेर्दै चाहिँ गर्नु न, फलो गर्नु, हेर्नु। अनि भन्नुभयो नि कृष्ण दाई।
त्यो अरूले त हालिरहेको हुन्छ, तर म हेर्दिनँ अरूको चाटै।
हेर्ने हो नि, अरूको पनि हेर्नुपर्छ नि यार।
ए, म सिधै सार्ने हो, तिम्रो नाम छ भने हेर्ने हो, नभए नहेर्ने हो।
एट,
बेकार नै। उहाँ राधी कतिको हालेछ? यस्तो हाल्छन् चाट भनेर राधीको कतिको हाले? जेठा दाइले।
कसले हालेको राधी?
जेठा दाइले।
जेठा होइन हौ, जडिया दाई।
ए, जडिया दाइ हेर्छन्, 430को हालेछन्।
यो यार म जतिको पनि छैन क्या हो दाजुको नेपाली यार, के यार।
जडिया पो रहेछ जेठा भनेको त।
जोडिया, जोडिया गुरु। तपाईँहरूको दाई मेरो गुरु।
ए, तिम्रो गुरु हो? त्यसो त हेर्ने।
गुरु हो नि यार, मेरो धेरै गुरु छ त। विष्णु सर पनि गुरु हो, जोडिया दाई पनि गुरु हो, प्रोफेट राजा पनि झन्डै गुरु नै भइसक्यो अब त मेरो।
त्यसो भए त हेरिदिनु पर्यो एक बेला।
लक्ष्मी दाजु गुरु हुन्।
लक्ष्मी दाजुको त चाट खतरा आएको छ यसपालि, तिम्रो भन्दा कडा आएको छ।
अनि गुरु भनिनँ मैले भर्खरै लक्ष्मी दाई मेरो। तपाईँ पनि धत्। कृष्ण दाईको नेपाली अलिक कमजोर छ जस्तो लाग्यो है मलाई।
चैतसम्मको ब्याज तिर्ने पैसा खोज्ने भने, चैतसम्मको ब्याज तिर्ने पैसा खोज्ने भनेपछि त चैतसम्म त फिक्सै छ दाजुको नबढ्ने।
अनि कृष्ण दाई।
एसजी श्वेत गङ्गाको हालेछन् 472को, 472 चढेर गइसक्यो यो कि गएको छैन हौ?
ओ कृष्ण दाई।
हजुर हजुर, भन न भन।
के छ यार अनि? कहिले फर्किने अरे अब नेपाल?
ठिकै छ।
नेपाल फिनिस कहिले फर्किने? फिनिस कि के अरे कम्प्लिट कि के अरे?
फिनिस। फिनिस
म त फिनिस आयो फिनिस आयो भन्थेँ कि नेपालमा हुँदाखेरि।
गाभ्ने।
के भनेको रहेछ यो फिनिस भनेको त? मैले कहाँ रिजाइन गरेर अब चाहिँ नि आएको नेपालमा भनेको रहेछ। फिनिस के फिनिस भन्छ अरे।
उता दुबई कतारको फिनिस चाहिँ अर्कै माइन्ड राख्छ होइन, किनभने त्यहाँ फिनिस गरेर आएपछि चाहिँ पैसा सबै दिन्छ क्या, नत्र भने 2 महिनाको सेलेरी राख्ने के गर्ने दुनियाँ ऊ हुन्छ क्या।
कट होइन होला।
त्यही भएर हो, 2 महिनाको सेलेरी राख्ने, प्लेन टिकट राख्ने त्यस्तो हुन्छ क्या।
अब।
अनि फिनिस हो, फिनिस गरेर आएपछि त्यो पैसा आउँछ क्या।
होइन होला। होइन होला।
फेरि त्यो कम्पनीमा जान चाहिँ भिसै लगाएर फेरि जानुपर्छ, फेरि टिकट काटेर जान पाउँदैन। अनि त्यसलाई चाहिँ फिनिस आएको भन्छ क्या तिनीहरूले चाहिँ।
होइन होला।
हाम्रो चाहिँ अब 5 वर्ष पुरा गरेपछि फिनिसै हुन्छ क्या।
ए
त्यहाँ चाहिँ 5 वर्ष पुरा गरेपछि हुँदैन होइन।
फिनिस। उम्।
अझै भिसा थपेर बस्छु भन्न पायो। भिसा थपेर बस्दाखेरि एक दुई महिनाको सेलेरी, प्लेन टिकटहरू राखिदिन्छ क्या, अनि गएपछि दिन्छ। अनि फिनिस गरेर आउने भनेको चाहिँ त्यो पैसा लिएर आउने, 2 महिनाको सेलेरी एक वर्ष बराबर।
हो र? तपाईँ चाहिँ कहिले जाने हो फिनिस?
फिनिस मेरो अब हाम्रो चाहिँ कम्प्लिट हुन्छ। कम्प्लिट भनेको पुरा भयो, सकियो, अब पाउँदैन बस्न। कम्प्लिट मेरो अब 17 महिना बाँकी छ।
कहिले कहिले जाने त हौ कम्प्लिट?
17 महिना बाँकी छ मेरो अब।
ए।
त कृष्ण दाइ पनि जानुहुने भयो यार, तनाव भयो त यार।
म जान्छु भाइ अब।
राजा तिमी चाहिँ कहिले जाने हो कम्प्लिट?
त्यो
भाषा सासा नपढ्ने म।
मेरो त अझै 4 वर्ष भने 4 वर्ष, 5 वर्ष भने 5 वर्ष, 7 वर्ष भने 7 वर्ष।
त्यति साह्रो त आइडियाहरूको नलेज त्यति साह्रो त कम भयो होइन।
सरले यत्रो नाम लिइसक्नुभयो, साहस सरले यत्रो नाम लिइसक्नुभयो, तल रेट भएको साहस जस्तै हुने भनेकै टिपिसी हो सर। मैले देखेको है, टिपिसीको अध्यक्ष हाम्रो यहाँ हुनुहुन्छ एकजना दाइ, यति राम्रो।
एनएमबिबिएल भन्ने कुन स्टक छ हौ? 900को 418।
हेलो सर।
भाइ मैले आज त जो डुबेछ नि त्यो टिकटक खोल्ने अनि त्यहाँ चाहिँ आफ्नो सेयरको प्रचार गर्ने होइन, डुबेको मान्छेहरू यस्तो गर्ने।
ल्याक्स दाइ, ल्याक्स दाइ,
ए एलेक्स दाई भने 678 हेर्न, अक्टोबर 678 हेरेर दाइले कति किनेको थियो मिस्टर त तिमीलाई थाहा भइहाल्छ त। त्यो मलाई किन प्रुफ दिनु पर्यो मैले?
एलेक्स दाइले हिमस्टारमा चाहिँ राम्रो कमाउनु भयो।
ल्याक्स दाइ आएपछि त अब त बुल आयो कि, सट्टै बुल आयो कि। अब ल्याक्स दाइ आइसकेपछि चाहिँ नि होइन।
के त बोल्छु भाइ, मलाई त आज ढाँटेको होइन, यति हेप्पी छु कि होइन दाइ, एकदम हेप्पी छु किनकि अब पैसा कमाउने बेला यही हो, कमाइयो पनि होइन।
हिमस्टारमा।
अब बुङ्गल 472मा किनेको भाइ आज 519 619मा फाल्न पाइयो, त्यो राम्रो हो
ल्याक्स दाइ कुमारी ब्याङ्क पनि बढ्छ कि ल्याक्स दाइ।
होइन। त्यस्तै हो त कम्पनीहरू भनेको। सानवी आज 670मा फाल्न पाइयो होइन, 675मा 671मा फाल्न पाइयो।
ल्याक्स दाइ अलि हाइटो मात्रै कुरा गर्ने यार अब त।
त्यो भनेको कस्तो भने मार्केटले हामीलाई बेच्न दिएको अपर्च्युनिटी हो भन्नु त होइन।
फर्स्ट।
किन्न त म भोलि आउँछु कि आउन्न, भोलि किन्न आउँछु कि आउन्न मलाई थाहा छैन होइन। बेच्न त आज आएको थिएँ, मैले बेचेको पनि हो सब स्टक, हिमस्टार मात्रै बेचेको छैन, हिमस्टार पनि म बेच्न आउँछु भोलि होइन। तपाईँहरूलाई अहिले भन्दैछु भोलि बेच्न आउँछु म, सन्डे म बेच्न आउँछु। मैले जहाँ कमाएको छु त्यो त बेच्ने हो नि त, मैले तपाईँहरूले नबेच भन्ने हो र? मैले कमाएको 100 150 रुपियाँ पर किता कमाएको स्टकमा मैले नबेच्ने
अहिले
हमको हमें से चुरा लो,
भन्ने हो र?
बिजन दाइले तपाईँलाई खोज्दै हुन्थ्यो एलेक्स दाजु। मैले के भने भने एलेक्स दाइले सेयर ब्रोकरलाई बेच्न लाएर हिँड्नुभयो भन्ने। आज सर्किट हान न बेच्नु।
बेचिदिन्छ होइन, मैले यतिमा बेच्दै भन्ने हो, तर हिमस्टार बेचेको छैन मैले।
न मैं कहीं तो छुपा लो।
सानवी पनि आज बेचिदिएको तपाईँलाई, मैले बुङ्गल पनि बेचिदिएको हो तपाईँको। धरम खोला पनि के हो, राम्रै आएको थियो, धरम हो कि दरम खोला हो होइन, त्यो
दर्याम, दर्याम खोला,
गरम गरम।
धरम खोला पनि बेचिदिएको हो होइन। मैले आज बेचेकै हो, बेचेपछि बेचेकै हो भन्नुपर्छ त।
दर्याम दर्याम।
एउटा मनमा हात राखेर त झुट कुरा बोल्ने होइन।
आइतबार ल्याक्स दाजु, ल्याक्स
कहिले पनि हामी
मैले आज
दाइ, ल्याक्स दाइ, आइतबार धरम खोला किने भन्ने होइन है तपाईँले फेरि।
कोही पब्लिकलाई झुट कुरा बोल्नुहुन्न। मैले किन्दै किन्दिनँ भाइ गरम खोला।
आइतबार होइन म।
मैले बेचेको स्टक अहिलेसम्म भाइ मैले रिपिट भनेको जम्मा तिनवटा कम्पनी मात्र गएछु एकचोटि, त्यो पनि धेरै अगाडि हो। एउटा एनआरआइसी हो भाइ, एकदम रिपिट भएको मेरो होइन, किन्ने बेच्ने किन्ने बेच्ने भएको एउटा एचडिएल हो, किन्ने बेच्ने किन्ने बेच्ने भएको एचडिएल हो होइन।
ल्याक्स है, ल्याक्स दाजु, ए ल्याक्स दाजु यार।
तर अरू कम्पनी भनेको एउटा बिएनटी हो, किन्ने बेच्ने भएको। नभए अरू कम्पनी भनेको भाइ जिन्दगीमा मैले त्यो कम्पनी बेचेपछि त्यो कम्पनी हेर्दै हेर्दिनँ। ओएचएल मैले कहिले बेचेको अहिलेसम्म जिन्दगीमा हेरेको छैन मैले भाइ होइन।
ल्याक्स दाइ,
टिआरएच कहिले बेचेको मैले हेरेको छैन। एनआइसी मैले कहिले बेचेको मैले हेरेकै छैन। एनआरएन कहिले बेचेको 2045मा बेचेकै हो, मैले हेरेकै छैन। एनआरएन फेरि मैले किन्दै किन्दिनँ। अनि एनआरएन बढ्छ भने किन्न सक्छु, रिपिट गर्न सक्छु होइन।
के भयो? टुप्पा टुप्पामा
हाम्रो सब पैसा खाने हो
त्यो रिपिट
त।
ल्याक्स दाइ रहेछ यार। ल्याक्स दाइले समूह केटा हो। हाम्रो सब कसले खाइदियो हाम्रो पैसा जति माथि माथि भने सब ल्याक्स दाइ रहेछ नि त। हामीलाई माथि माथि टाउकोमा भिड हाल्ने
दाइ यहाँ रहेछ 1700 माथि नै बेच्न भ्याउनु भयो भने तपाईँले ल्याक्स दाइ, एलेक्स दाइ।
एलेक्स दाइले एलेक्स दाइले
भाइ होइन,
ल्याक्स दाइलाई समाऊ
हिमस्टार
एनआरआइसी भाइ
केटा, नछोड है केटा।
हिमस्टार छ सयमै किन्नु भने हो।
मैले एनआरआइसी भाइ मैले पहिला अहिले मात्रै
अब
तल किन्ने माथि
आएको होइन,
छ सयमा हिमस्टार किन्नुभन्दा
माथि त ल्याक्स दाइ रहेछ नि त।
पहिला भनेको यार भाइ, योभन्दा अगाडिको बुलको कुरा गरिरहेको छु। एनआरआइसी मैले धेरैचोटि किनबेच गरेको स्टक हो एनआरआइसी। यो अहिले मैले एनआरआइसी 1110मा बेचेको प्रमोद सरले जब 1220मा भनेपछि मैले त्यो दिन घट्दाखेरि 1100, मैले 830मा किनेको एनआरआइसी।
भर्खरै के भन्छ, भर्खरै के भन्छ ल्याक्स दाइ।
अनि भयो यसमा बस्नुहुन्न भन्ने भयो होइन, अनि बसिएन होइन। नबसेपछि मैले एनआरआइसी म अहिलेसम्म छिरेको पनि छैन। एनआरआइसी 1500 पुग्यो होला, 1400 कति छ मलाई थाहा छैन सर होइन, हजुरहरूलाई थाहा होला। म एनआरआइसी नघुसेको 4 महिना भइसक्यो। एनआरआइसीमा म अब जिन्दगीमा यो सेयर किन्दा पनि किन्दिनँ सर। सिमेन्टी त जिन्दगीमा किन्दै किन्दिनँ मैले, एक किता जिन्दगीमा सिमेन्ट भनेको यो जन्तु नै किन्दिनँ त सर म। यति घाटा दियो कि ए भाइ, यति घाटा दियो कि यसले जिन्दगीमा जब घाटा दिन्छ नि तिमीलाई, जसले धेरै मर्का दिन्छ नि त्यो जिन्दगीमा छिर्दैन हो तिमी।
सिमेन्ट भन्ने जन्तु चाहिँ तपाईँले नकिन्नुहोस्, तपाईँलाई फोनै दिँदैन
त्यही भएर मैले सिमेन्टी मुतेर फर्क्यो भनिदिएको।
300मा 390 400मा किन्ने शिवमलाई तपाईँ 1700-1800 हाल्नुहुन्छ अनि जिन्दगीमा नि कसरी कमाउने त? अब फेरि 1800 पुग्छ, तपाईँले गएर झ्याप्प किनिदिनुहुन्छ शिवम, अनि जिन्दगी किनिदिनु।
सिमेन्टी 1800 पुग्यो भने भाइ म तिमीलाई चाहिँ फुलमाइला ल्याएर डबल ब्ल्याक ल्याइदिन्छु।
दाइ म डबल ब्ल्याक खान्न होइन, मलाई दही मही जे जे दिँदा नि हुन्छ होइन, कुरो बुझ्नुभयो नि?
म यहीँ छु तपाईँको, म यहीँ छु 2200मा बेच्ने भनेर बसेको मान्छे शिवम।
अँ म 1800मा बेच्न यहीँ माथि तयार अवस्थामा छु दाइ, धेरै होइन 5 वर्ष मात्र कुर्नुहोस्।
होइन भाइ, 20 वर्ष पुग्छु।
1800मा नि हारालु।
सिमेन्टी 800 भन्दा माथि तिम्रो गयो
30 वर्ष त को नि दाइ तपाईँलाई अब।
हिजै पुगिसकेको थियो 800, 750, 700 हानिसकेको थियो के यार।
यार। एकैछिनको रौनक हो त, रौनक भनेको त्यो आउँछ ट्रेलरहरू नि, फिल्मले ट्रेलर देखाए जस्तै। आज सिन्धु पुगेछ त, आज 9% हान्छ।
हिमस्टार भन्दा चाँडो गयो।
अनि किन सिन्धु किनेन भन्ने तिमीहरूले? तिमीहरू त्यस्तै हो त मान्छे।
सिन्धु त आइतबार माइनस सर्किट हो दाइ।
मेरो त आज तिनवटा स्टक सर्किट लेभलमा छ, मलाई त टेन्सनै छैन दाइ।
ल्याक्स दाइ,
तिनवटा स्टक सर्किटमा छ मेरो।
सिन्धु त तपाईँको आइतबार माइनस सर्किट हो।
1 नम्बर, 2 नम्बर, 3 नम्बरै मेरो स्टक हो ल।
700मा किन्नु भयो, कतिमा छ अरे आज? ल, सिन्धु आइतबार होइन एलेक्स दाइ, 10 रुपियाँ मात्र बढाएर देखाउनुहोस् न, अनि हेरौँला हामी तपाईँको पावर रहेछ भने।
सिन्धु आइतबार 840 हो हेर भाइ, 840 पुगेन भने दाइलाई भन्नु पर्ने।
ल ल दाइ, ल तपाईँहरूले सुनिरहनु भएको छ है?
के तिमीले किन्ने होइन, तिमीले
पुगेन भने दाइलाई।
एक रुपियाँ नि हरियो हुँदैन सिन्धु आइतबार हेर्नु होला।
किन्दै किन्दैन त्यस्तो स्टक भनेको तिमीले किन्दै किन्दैन हेर होइन, तिमीले किन्ने स्टकै होइन, मैले तिमीलाई भनिदिइसकेँ, तिमीले किन्ने स्टकै होइन।
एकदम
तिमीहरू भनेको 200को 155को एचबिएल किन भाइ, केबिएल किन, अनि मार्केट बढेन बढेन भनेर बस त तिमीहरू।
हाँसिदिनु दाइ एकचोटि हाँस्नु।
아저씨, 이제 집에 가는 거요? 왜? 늦는데? 2만 원. 그럼 놀아야지.
काममा गाली खायो क्या हो प्रफिट राजाले?
아니요, 가야 돼요, 가야 돼요.
अँ, ए खाइदियो खाइदियो अरे।
अनि हेर्नु, तपाईँले कुनै पनि कम्पनीमा पैसा कमाउँछ भने रिस्क बिहोर्नै पर्छ। रिस्क एन्ड गेन हो। ट्रेड गर्नु भनेको त रिस्क एन्ड गेन हो। जिग्रावालाले गर्ने हो त ट्रेड भनेको भाइ। जिग्रै छैन तिमीहरूसँग अनि ट्रेड गर्छु भनेर कहाँ आउने हो? अनि कम्प्लेन मात्रै अर्काको नराम्रो कुरा मात्रै गर्ने, अर्कालाई ऊ मात्रै गर्ने, त्यो होइन भाइ। कहिले पनि त्यो काम गऱ्यो भने जिन्दगीमा तिमीले पैसै कमाउनु। लेखेर राख, एलेक्स दाले भनेको कुरा लेखेर राख।
अब चाहिँ म लेख्न छोडिदिएको दाइ होइन, यो क्लब हाउस सुरुदेखि
बुझेन होइन, पोजिटिभ हुनुपर्छ भाइ, जहिले पनि पोजिटिभ हुनुपर्छ। ट्रेड गर्नको लागि जिग्रा चाहिन्छ, जिग्रा बिनाले ट्रेड गर्न सक्दैन, त्यही हो।
सकियो हेर्नुहोस् होइन, राम्रै पैसा सकियो मेरो सेयरमा पनि घाटा, कपी र पेन किन्दा किन्दै तपाईँहरूले भनेको लेख्दा लेख्दै पाना मात्र भरिएका छन् हेर्नुहोस् दाइ होइन। यो यस्तो काम गरिँदैन अब।
घाटा खान नजानु होइन भाइ, होइन तिमी त घाटा नखानु पर्ने हो बटु भाइ, होइन तिमी त नाफै कमाउनु पर्ला जस्तो लाग्छ तिम्रो अलिकति माइन्ड हेर्दाखेरि, अलिकति
बल होइन पैसा बट्टी लगा बट्टी।
बल्ल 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 हाम्रो एलेक्स दाइले चिन्नु भयो कि प्रफिट भाइलाई बल्ल चिन्नु भयो मेरो दाइले, दाइ ठाउँमा आउनुभयो।
चलाक चतुर तिमी लाग्छ। यो त मैले धेरै पहिल्यैदेखि चिनेर भाइलाई बोल्न फ्री छ भनेर दिएको होइन मैले, जहाँ पनि रुममा
अब रानी पौवा पेट्रोल पम्प ढुक्क आउँदा हुन्छ त, केही हुँदैन तपाईँलाई।
अहिले भर्खरै पेट्रोल पम्पमै आएको छु म यहाँ। ए म यो विश्वास पेट्रोल पम्पमा आएको छु।
के भेडा दाजु जस्तै हाँस्यो त प्रफिट राजा अहिले यार। भेडा दाइ छ हौ माथि।
म त भाइ कोहीसँग पनि डराउनु भाइ, एउटा कुरा यसलाई कोहीसँग पनि डराउनु, एउटा कुरा म अर्कै टाइपको मान्छे हो फेरि होइन। मलाई रिस उठ्यो भने फेरि मैले इबी राख्यो भने भाइ फेरि त्यो मान्छेलाई कहिले पनि चाट्दिनँ त।
अर्कै टाइपको मेरो दाइ।
तर मैले इबी नराख्ने भएर मात्रै हो होइन।
हो, मेरो दाइले छाड्नु हो हो
मैले इबी राख्यो भने मेयरलाई त सिद्धाइदिन्छु, अब अरू मान्छे के भन्ने तिमीलाई।
हो, हामी दाइले इबी राख्नु भयो भने गाह्रो हुन्छ है केटा, अलिकति होस गरेर बोलो, इबी राख्न चाहिँ नदिनु।
के हो इबी भनेको चाहिँ यार?
इबी भनेको अहिलेको भेहिकल इबी भेहिकल हो हेर्छु भाइ, इलेक्ट्रिकबाट चल्ने भेहिकल हो।
ए म त अर्कै बुझेको यार।
अय्या, तर जे होस् मान्छेहरू बजार यत्रो घटिरहेछ, बढेकै छैन होइन, घाटैमा हुँदा पनि रमाउन सिकिरहेछन्। यो नै बजारले दिएको हामीलाई ठुलो एउटा के भन्ने यसलाई एउटा बेनिफिट के भन्ने हामी।
जुवाघर हो।
ठुलो जुवा गऱ्यो नि त अनि राजा।
बजारमा त कहिले रिसाउने होइन त एन्जो, एन्जो होइन प्रवीण, यो बजारमा त हामी कहिले रिसाउनु हुन्न त।
लागिरहेछ कि सबैलाई सबैले राम्रो हात पारिरहेछ।
जो रिसायो नि त्यसकै मुख कालो हुन्छ, त्यसकै सेयर घट्छ। यो बजारमा आएर त राम्रो बोल्ने होइन, सबै सबै राम्रो छ, बजार राम्रो छ, जो घटे पनि राम्रो छ भन्ने हो। हामीले कहिले नेगेटिभ गर्ने, नेगेटिभ कुरा गर्ने यो बजार।
एलेक्स त आज कुनै मन्दिर दर्शन गर्न जानुभएको थियो तपाईँ आज दिनभरिमा कतै?
म सधैँ जान्छु त भाइ मन्दिर दर्शन। बिहान म 5 किलोमिटर जसै हिँड्छु बिहान होइन। 5 किलोमिटर हिँड्दाखेरि बिन्दवासिनी मन्दिर पर्छ होइन। उताको अब उताको रुट हिँड्यो भने बिन्दवासिनी तल नालामुखको मन्दिर 4-5वटा मन्दिर पर्छ। यताको रुट हिँड्यो भने 3-4वटा मन्दिर, जुन रुट हिँडे पनि मन्दिर त परिहाल्छ नि, दर्शन त दिनु नै भइहाल्छ नि। एउटा कुरा विचार राख्नु, जो को सेयर घटेको छ त्यो मान्छे कलवस भएर यति कराउँछ, अनि कराएर तपाईँको अनि एकदम होइन त्यसले यति तनाव दिन्छ।
दाइ दाइ मेरो दाइ म त लसमा, म त टुर्लुङ्गै डुबेँ दाइ, म त टुर्लुङ्गै डुबेँ होइन दाइ। मलाई बच्नु पर्छ दाइ, म त डुबिसकेँ दाइ यार।
यहाँ सुन न यार, मेरो कुरा सुन त।
दाइ म डुबिसकेँ कि दाइ।
क्लब हाउसमा आउने मान्छे भनेको कस्तो हुन्छ भने तिन तरिकाको मान्छे आउँछ क्लब हाउसमा। तिन तरिकाको मान्छे आउँछ।
हो दाइ।
एउटा पैसा कमाउने मान्छे आउँछ क्लब हाउसमा है, एउटा पैसा कमाउने मान्छे आउँछ, एउटा चाहिँ भर्खर भर्खर लगानी गरेको मान्छे आउँछ त।
हो। हजुर। हजुर दाइ।
अनि ठुलो स्वरले बोल्ने मान्छेलाई तर्साउने होइन, त्यस्तो
지금 이건 출국도 안 했어.
हजुर।
काम गर्छ। त्यो कामबाट बच्नुपर्छ भाइ होइन।
옛날에 그 엄청 쳤거든.
सेयर मार्केट राम्रो छ पैसा कमाउनु।
दाइ अनि हामीलाई पनि भन्नु पर्यो नि त दाइ, तपाईँ बुङ्गा किन्ने कमाउने, बुङ्गा किनेर कति कमाउनु भयो दाइ तपाईँले? हामीले पनि त्यस्तो दिउँ न यार
जति कमाएँ
어쩐지
दाइ।
मलाई थाहा छ होइन। मैले तिमीलाई होइन कमाउ भन्दा पनि भनिदिन्छु, कहिले कहिले स्टकको नाम पनि भनिदिन्थेँ पहिला होइन, पहिला मैले स्टकको नामै भनिदिन्थेँ।
10분
आजकल चाहिँ किन भन्दिनँ भने
원래는 10월 달 초부터 터지고 나오나 그러니까 올라갔다며 늦어진 거지.
तिमीहरू दिनदिनै 24 घन्टा क्लब हाउसमा आएको मान्छेले पैसा कमाउनु भयो। 24 घन्टा होइन नि त, अध्ययन गर्न 2 घन्टा अध्ययन गर्ने, कहाँ होइन मान्छेहरू आएछ होइन, लगानी गरेछ अनि
के कुरा गर्नुहुन्छ दाइ? 24 घन्टामा दाइ हग्नु परेन, खानु परेन दाइ, घुम्नु परेन, सुत्नु परेन दाइ, 24 घन्टा कसरी आउनु
ए भाइ यार,
यस्तो हो
सकिन्छ दाइ क्लब हाउस यार?
कहाँ आउनु तिमीहरू त 24 घन्टा देख्छु त क्लब हाउसमा। बिहान हेर्दा पनि तिमीहरू छ, दिउँसो हेर्दा पनि तिमीहरू छ, बेलुका हेर्दा पनि तिमीहरू।
कसलाई कसलाई भन्नुभएको दाइले, कसलाई भनेको?
यो रुम खोल्ने मान्छेलाई भनेको पहिलादेखि होइन, रुम खेल्ने भनेको एलेक्स कार्कीदेखि लिएर होइन तिमीहरू लक्ष्मी दाईहरू सबै 24 घन्टा त रुममै हुन्छ त।
ए त्यो त प्रवीण दाइ हो नि, प्रवीण दाइ हो नि त।
24 घन्टा रुममा भएपछि तिमीहरूले के सोच्नु त?
तपाईँ पनि तल बसेर सुनिरहनुहुन्छ, तपाईँ पनि तल बसेर सुनिरहनुहुन्छ।
म एक मिनटको लागि आउने हो भाइ, को को आएछ क्लब हाउसमा हेर्छु। म बस्दिनँ कहिले, म कहिले 11 to 3 आएर अहिलेसम्म बोलेको थाहा पाएको छौ तिमीले क्लब हाउसमा अहिलेसम्मको रेकर्ड?
आउनु भएको थियो तपाईँ त्यो दाइ, तपाईँ एक दिन आएर आइएलआईलाई चाहिँ सर्किट हानेर एक्लैले कति 12-15 हजार किता खाएको तपाईँ हो दाइ, त्यतिखेर आउनु भएको थियो तपाईँ।
ए भाइ जमानाको कुरा हो त्यो, आरएलएलाई हो, आइएलआई होइन, आरएलएलाई हो। तिमीले नाम बिर्स्यौ अरे, नाम बिर्स्यौ।
घट्यो के दाइ?
मैले कम्पनीको नाम पनि तिमीलाई भन्दैन त, आरएलएलाई हो त्यो, इन्सुरेन्स कम्पनी हो त्यो। आजभन्दा 4 वर्ष अगाडिको कुरा होला।
दाइ आरएनएलाई कहाँ इन्सुरेन्स कम्पनी हो? हाइड्रो कम्पनीलाई दाइ इन्सुरेन्स कम्पनी रे।
आरएलएलाई भनेको इन्सुरेन्स कम्पनी के भनेको
एलेक्स दाइ, यिनीहरूलाई एलेक्स दाइ कम्पनीको नामै आउँदैन अनि कमाउँछ त, चिन्दै कमाउँदैन एलेक्स दाइ, पैसा चिन्दै कमाउँदैन।
आरएनएलाई भनेको हाइड्रो हो दाइ, हाइड्रो, हाइड्रो हो दाइ।
आउँछ
हाइड्रो हो कि होटेल? होटेल होइन र होटेल।
फेरि अहिले फेरि म्यानुफ्याक्चरिङ भन्दैन भाइले।
आरएनएलाई अदर्स हौ।
अब यिनीहरू चाहिँ अलिकति अब मार्केट अझै भोलि घट्यो भने त बिहोसे भएर अब
दाइ भोलि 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 घट्दैन, भोलि छुट्टी मोके भुट्टी दाइ, भोलि छुट्टी मोके भुट्टी दाइ।
यिनीहरूले अझै मार्केट
आइतबार घटाइदिन्छु भाइ, 40-50 कहिले घट्छ आइतबार हेर।
भोलि म ग्यारेन्टी।
त्यस्तो नगरिदिनुहोस् न, यत्रो वर्ष भइसक्यो बजारमा लगानी गरेको केही प्रतिफलै भएको छैन।
झन् अब यसो के होला जस्तो बेलामा तपाईँ फेरि 50-60 पनि नघटाइदिनु न त यार, भन्नु सर बरु अलिक छिटो बढाऊँ भनेर त।
एलेक्स दाई, एलेक्स दाई, एलेक्स दाई, भोलि ग्रामी चाहिँ घट्दैन।
दाइलाई मुद्दै हालिदिन्छु म त, एलेक्स दाइले पोखराको एलेक्स दाइलाई भनेर मुद्दै हालिदिन्छु।
क्लब हाउसमा बोल्ने मान्छे कम हुन्छ नि त भाइ, त्यो पछि क्लब हाउसै होइन, क्लब हाउसै रित्यो भने बल्ल रमाइलो। यो क्लब हाउस हो नि त मार्केट घटाउने।
पर्खिनु न दाइ, तपाईँलाई म मुद्दा हालिदिन्छु, रुक्न, तपाईँलाई म मुद्दा हालिदिन्छु, नेप्से घटाएको भनेर मुद्दा हालिदिन्छु तपाईँलाई।
मुद्दा हाले जे हाले नि बोल, त्यो हालेर मतलब छैन, मार्केट घट्छ भाइ, अझै 50 अङ्कले घट्छ मार्केट धेर।
होइन होइन एलेक्स दाई, 50 चाहिँ हामीलाई अलिक एलेक्स दाई,
आज अब बन्दीपुरबाट म फेरि रिजन दिन्छु, बन्दीपुरको सेलिङ आउँछ, अनि डिएचएमएल त्यो अहिले हाइड्रो पावर हिजो 10% लगाएको सबैको सेलिङ आउँछ, अनि मार्केट घट्छ, त्यो भएर घट्छ भने मैले त्यो रिजनले हो घट्छ भने। सबै त्यो आइपिओहरू चाहिँ घट्छ त, अब आइपिओ घटेपछि मार्केट घट्छ हेर भाइ होइन।
एलेक्स दाई तपाईँले ठिक छ, ठिक छ दाई।
त्यो मैले भनेको कुरा त्यो हो त, तिमीहरूलाई भनेको चाहिँ अब तिमीहरूको स्टक त घट्छ,
आइपिओ एउटा आइपिओ
ए ठिक छ दाइ, म मेरो मुद्दा फिर्ता लिन्छु, मेरो मुद्दा फिर्ता लिन्छु दाइ म।
आफ्नो स्टक चाहिँ हेर न यार।
के यहाँ हामीले
तिम्रो अब बन्दीपुरमा सेलिङ आउँछ, अनि त्यो गुगल पावर त्यो अस्ति बढेको छ नि आइपिओहरू सबै सेलिङमा आउँछ हेर आइतबार है। अनि सेलिङमा आउँदा कति पर्सेन्ट घट्छ मलाई त्यो ठ्याक्कै पर्सेन्ट त थाहा छैन, मार्केट चाहिँ
अनि के बढ्छ दाइ? अनि के बढ्छ? बढ्छ चाहिँ के चाहिँ बढ्छ चाहिँ के चाहिँ दाइ?
अनि अनि एलेक्स दाईले एउटै थामिदिनु नि एलेक्स दाई।
बढ्ने स्टक त बढेकै छैन त, बिएनटी बल्ल आज बढ्न सुरु गर्यो, अब बिएनटीहरूले अलिकति उठायो भने भाइ उठाउँछ होइन। मैले भनेको त्यो अब त्यो अस्ति त्यो सबै त्यो आइपिओ छ नि 10-10 पर्सेन्टले बढेको, भोलि त आउँछ आइतबार त सेलिङ आउँछ, बन्दीपुरको
ए सन्डे
दाइ अनि दाइ एनआइसी एसिया ब्याङ्क किन्दा कस्तो हुन्छ दाइ?
पनि सेलिङ आउँछ 100% लिएर
एनआइसी एसिया ब्याङ्क।
जाँदैन जानेको त ब्याङ्कमा बिहा गर्छु भन्ने मान्छे ब्याङ्कमा जान्छ।
होइन दाइ, म बिहे नगर्ने भनेर बसेको, त्यही भएर त एनआइसी एसिया किन्ने भनेको नि दाइ।
एनएससी एसिया ठ्याक्कै सिद्धार्थ ब्याङ्कभन्दा मुनि आउँछ आयो, अब ठ्याक्क तेरो 290तिर किन, 290मा आएपछि किनिन्छ।
हवस् दाइ, हवस्।
दाई, अनि कम्पनीमा सेलिङ आउँछ भने तपाईँले थामिदिएर सर्किट हान्नु पर्यो नि त एलेक्स दाई, पहिला आरएनएलाई जस्तो।
किन त आज बेचेर बल्ल आज बल्ल बल्ल बेचेर निक्लेको भाइ। अब म एक हप्तासम्म पस्दिनँ बजारमा। हेर भाइ, मैले आज बल्ल बल्ल बेचेको हो होइन, म एक हप्तासम्म छिर्दिनँ, म एक हप्ता छिर्दिनँ भाइ, बरु 10 रुपियाँ महँगो किन्छु होइन।
भनेपछि त अब एलेक्स दाई, एलेक्स दाई नै एलेक्स दाई नै नछिर्ने भए त कहाँ 50 मात्र घट्छ एलेक्स दाई, अब त 200 पोइन्ट माइनस ल अर्को हप्ता।
त्यही त हो, भोलि तिम्रो आज 4 अर्ब 58 करोडको आयो नि त भोलुम आएन, अब भोलि 3 अर्बको आउँछ भोलुम आइतबार होइन, अनि पर्सि 2 अर्ब 90 करोडको आउँछ, 2 अर्ब 70 करोडको आउँछ होइन।
भोलुम आएको कि एलेक्स दाईले बेचेर भोलुम आएको हो एलेक्स दाई?
अनि छिरौँला नि। मैले बेचेर भोलुम आएको होइन भाइ, केही भोलुम भनेको आज चाहिँ त्यही हो त, मैले भने नि तिमीहरूलाई यो हाम्रो छ नि यो 10 कित्ते सेयरले गर्दा भोलुम आएको हो। त्यही 10 कित्ता सेयरले गर्दै आज मार्केट पनि घटेको हो, नभए मार्केट आज हरियो हुन्थ्यो 10-15 पोइन्टले होइन। यही 10 कित्ताले धेरै बिगार्छ त्यो मार्केटलाई, त्यो भएर हो। अनि यो सिमराको आन्दोलनले पनि बिगारेको भाइ। अब यो आन्दोलन भएपछि मार्केट घट्छ हेर्नु, अनि चुप्प लाएर बस्ने हो त, चुप्प लाएर किन भनेको किन्ने दिन त आइहाल्छ नि यार। यो मार्केटमा कहिले किन्ने दिन आएको छैन र हाम्रो मार्केटमा पहिला कस्तो हो र, ए बुम कि बुम किन्नै नपाउने होइन जस्तो, अहिले त आनन्दले किन्न पाइन्छ,
आजभन्दा भोलि सस्तोमा पाइन्छ दाई, भोलिभन्दा पछि सस्तोमा पाइन्छ।
अझै सस्तोमा पाइन्छ। आज भन्न 619मा बुङ्गल बेचेको, 589मा आएको थियो त बुङ्गल। किन्ने भए मैले त्यो होइन किन्थेँ नि, तर किनिनँ त। पर्सि फेरि 470 80मा आइहाल्छ भन्ने थाहा थियो है, त्यो थाहा भएपछि किन किन्ने, एक हप्तापछि किने भयो
400मा ल्याउनु पर्यो अब एलेक्स दाजु, 400मा ल्याउनु पर्यो अब।
कतिसम्म आउँछ दाजु, एलेक्स दाजु?
त्यो भन्नै पर्दैन कति रेटमा आउने, आफै आउँछ त्यो आफै, त्यो हामीले भन्नै पर्दैन त भाइ, कति रेटमा आउने भनेको 470 72मा आइहाल्छ।
भोक लाग्यो हौ दाजु।
अनि यो बुल चाहिँ कहिले आउँछ? अब एक वर्षमा आउँछ कि 2 वर्षमा आउँछ?
नेपालको मार्केटमा बुलै आउँदैन भाइ, सेक्टर बुल आउँछ, इन्डेक्स बुल आउँदैन भाइ, लेखेर आयो।
त्यही हो, 3000 म्याक्सिमम् 3000।
दाइ, एलेक्स दाइ, सेक्टर पनि होइन एलेक्स दाइ, स्क्रिप्ट बुल।
सेक्टर भन नि त, स्क्रिप्ट भनेको सेक्टरै हो, सेक्टर बोलाउँछ मार्केट ठ्याक्कै जापान हो।
यही रमाइलो छ त एलेक्स दाइ, किन बढ्नु पर्यो, हो कि होइन एलेक्स दाइ?
बोलाउँछ त एलेक्स दाजु।
भाइ यार सरकार छैन देशमा, म सरकार देशै सरकार बिनाको छ, आन्दोलन यस्तो छ, बोलाउँछ भनेर भन्ने मान्छे पनि बेवकुफ हो होइन। त्यो भन्ने मान्छेलाई चाहिँ अब गाली गर्दै पनि हुन्छ भाइ होइन। म त बोलाउँछु भन्दैन भाइ, देशै यस्तो स्थितिमा छ कहाँबाट बोलाउँछु भन्ने भाइ यार।
हाम्रो हाम्रो काका एलेक्स दाइ, हाम्रो काका एकदमै विज्ञ भन्नुहुन्छ आफूले आफूलाई काकाले। अनि उहाँले त पहिला गृह युद्ध भएको बेला पनि बुल आएको थियो भन्नुहुन्छ त, अनि के हो एलेक्स दाइ?
होइन भाइ भनेको त्यो समयले समय एकदम परिवर्तनशील हो नि त भाइ। मेन भनेको हाम्रो समय अनुसार चल्नु। पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन एउटा छैन नि त। पहिला बुल भनेको ब्याङ्कमा मात्रै आउँथ्यो, मैले पनि ब्याङ्क मात्रै होइन, हामीले सेयर भनेकै थाहा थिएन भाइ, ब्याङ्क मात्रै किन्ने हो पहिला। सेयर किन्ने भनेकै ब्याङ्क किन्ने हो त पहिला। अनि पछि हाइड्रो पावरहरू आयो होइन, फाइनेन्सहरू आयो।
पहिला पहिला त एलेक्स दाइ, पहिला पहिला त अनि यो हाइड्रो पावरको आइपिओ पनि भर्दैन थियो अरे होइन एलेक्स दाइ? आइपिओ पनि नभर्ने रे मान्छे।
म त आइपिओ भर्दिनँ, मैले त आइपिओ नभरेको 5-6 वर्ष भयो। अनि किनकि मैले नभरेर होइन एकजना अर्को नयाँ मान्छेलाई पर्छ भनेर मैले नभरेको। खास एउटा विद्यार्थी भाइलाई पऱ्यो भने 1000ले 5000 त कमाउँछ नि, मलाई पऱ्यो भने त झ्याउ हो नि त। हामी सेकेन्डरी मार्केटमा खेल्ने मान्छेले किन आइपिओ भर्ने जस्तो लाग्यो र मैले नभरेको। मैले कन्ट्रिब्युट गरिदिएको भनौँ न त्यो। म चाहिँ भर्दिनँ आइपिओ भाइ। 100 किता, 500 किता, 1000 किता भर्ने भए चाहिँ भर्थेँ। 10 किताको लागि के होइन, कोही अर्को नयाँ मान्छेलाई मैले नभरेर पऱ्यो भने ठिकै छ।
हो, यो एकदमै ठिक कुरा। दाइ, अनि यो बन्ने
एलेक्स दाइ अब के होला त एलेक्स दाइ? अब बजार के हुन्छ त? हामी 3200 कहिले नाग्ने? 3200 नाग्नु पर्यो क्या एलेक्स दाइ?
3200 त नाग्छ भाइ होइन, 3200 भनेको केही पनि होइन। जम्मा 2 हप्ताको हो क्यान्डल, 2 हप्ताको क्यान्डल हो त 3200 भनेको त भाइ। तर किन
यसको सोर्स फोर्स लाएर पुऱ्याइदिनु न त एलेक्स दाइ।
होइन होइन क्यान्डलै नगाउनु भए त 2 हप्ताको क्यान्डल त हो नि 3200 नगाउने भनेको। तर देशको स्थिति छ नि त तिम्रो राम्रो छैन नि त, आन्दोलन छ, यता छ, तोडफोड छ होइन। तिम्रो भनेको 3200 नाग्नलाई सबै कम्पनीहरूको राम्रो रिपोर्ट आउनुपर्छ, ब्याङ्कको राम्रो रिपोर्ट छैन, नन लाइफ त्यस्तै धराशायी भएछ होइन। सबै कम्पनी राम्रो भयो भने बल्ल 3200 नाग्ने हो नि त, सबै बढ्नुपर्छ त 3200 इन्डेक्स नाग्न त। एउटा हाइड्रो पावरले मात्रै 3200, एउटा फाइनेन्सले मात्रै, होटेलले मात्रै सक्दैन नि त भाइ। सबै कम्पनी जब मजबुत हुन्छ नि त्यो बेला बल्ल 3200 होइन 4000 नाग्छ नि होइन। त्यो बेला हो त कोरियो
नीति कस्तो आउला त एलेक्स दाइ? एलेक्स दाइ, मौद्रिक नीति कस्तो आउला त? अब बुम बुम हुँदैन त, हल्का हल्का स्विङ त आउँछ होला नि एलेक्स दाइ?
भाइ अहिले होइन एकदम खुकुलो आउँछ, एकदमै खुकुलो आउँछ। तर मार्केटलाई त्यसले कतिको प्रभाव पार्छ भन्ने मात्रै हो, नत्र त सबै राम्रै आएको हो नि त। तर मार्केट किन बढ्न सकेन भन्ने कुरा हो नि त। सबै नीति त राम्रै आएको छ नि मार्केटको लागि। अब मार्जिन कलको पनि हुँदैछ होइन। सबै नीति राम्रो आउँदा पनि मार्केट नबढ्नु भनेको चाहिँ ठुलो लगानीकर्ताहरू चाहिँ अलिकति पलायन भयो कि भन्ने हो त मेन। ठुलो लगानीकर्ताहरू पलायन भयो भने त गाह्रो हुन्छ नि त भाइ।
एलेक्स दाइ जस्तो लगानीकर्ता बेचेर बस्ने एलेक्स दाइ, तपाईँहरू जस्तो लगानीकर्ता बेचेर एक हप्ता बाहिर बसेको भन्ने तपाईँहरूले पो जोड लाउनु पर्छ एलेक्स दाइ।
मार्केट बढ्न 4-5 वर्ष लाग्छ। होइन भाइ, हामी भनेको मिडियम हो होइन, हामी मिडियम हो, हामी मिडियम लगानीकर्ता हो। एकदम उच्च लगानीकर्ताहरूको अर्ब अर्ब लगानी गर्ने थियो होइन।
होइन होइन, ठुलो लगानीकर्ता हो।
मैले चिन्छु धेरै मान्छेहरू छ उहाँहरू
लक्स ब्रदर त ठुलो
मान्दैन
होइन,
लगानीकर्ता हो।
भाइ,
कहाँ
तर उहाँहरू चाहिँ छैन सर, अहिले मार्केटमा उहाँहरू
मान्दैन भाइ एलेक्स दाइ।
तपाईँ ठुलो हो।
छैन।
एलेक्स दाइ भनेको
म ठुलो, म भनेको मिडियम हो, तपाईँहरू जस्तै हो सर, हामीहरूको मिडियम हो,
होइन होइन, हामी
होइन होइन, तपाईँ ठुलो हो।
हामी मिडियम फ्यामिली हो,
मान्दैनौँ
हाम्रो
मिडियम लगानी गर्ने।
भाइ एलेक्स दाइ।
पोखराको सान हो तपाईँ।
तपाईँ भनेको एलेक्स दाइ आर्य नियलाइमा सर्किट हानिदिने मान्छे हो।
अँ, हाम्रो पोखराको सान भनेको लक्स ब्रदर हो, कहाँको हुन्छ?
अँ,
हामी भनेको मिडियम लगानी गर्ने भाइ, हामी मिडियम लगानीकर्ता हो, बुझ्नु हो कि भाइ?
तपाईँ भनेको आरएनएलआईमा भनेर। ए एलेक्स दाई सर्किट, एलेक्स दाई सर्किट लगाउन सक्ने मान्छे मिडियम हुन्छ, हावा कुरा नगर्नु न एलेक्स दाई, तपाईँ साँचो बोल्नुहोस् न एलेक्स दाई।
होइन होइन, तपाईँ ठुलो हो। त्यही त नि, हाम्रो पोखराको सपोर्ट छ तपाईँलाई यार।
यहीँबाट थाहा।
पोखराको सपोर्ट छ लक्स ब्रदर यार, तपाईँ यार क्या यार, तपाईँ ठुलो हो। हामी हो मिडियम अथवा सानो।
एलेक्स दाई, एलेक्स दाई आरएनएलआईमा फेरि सर्किट हान्नु पर्यो, अब कहिले हान्ने त एलेक्स दाई?
एनआरएनमा अब हाम्रो नरेश ब्रदरले अब त्यत्रो गाडी किन्नु भयो।
होइन, आर्यनएलआई, एलेक्स दाजुको फेभरेट स्टक हो, अब सर्किट हान्नुहुन्छ। पहिला यहाँ क्लब हाउसमा भनेरै सर्किट हान्दै। एलेक्स दाई कहाँ जानुभयो एलेक्स दाई?
हेलो एलेक्स दाई, हेलो एलेक्स दाई।
हजुर।
एलेक्स दाई, अनि हामी अहिले कस्तो मुडमा छौँ दाई?
ठ्याक्क मिडियममा हो। मार्केट मार्केट त भाइ माथि जान्छ जस्तो लाग्छ है, कसम भाइ।
ए, होइन, अलिकति यसो यसो दारू पानी, यसो दारू पानी, यसो दाइले दारू पानी चढाउनु भएको छ कि छैन भनेर।
दाइको मनबाट चाहिँ मेरो कुरा सुन न यार। होइन, दाइको मनबाट चाहिँ मार्केट माथि जान्छ जस्तो लाग्छ मनबाट है। मेरो मनबाट चाहिँ मार्केट माथि नै जान्छ जस्तो लाग्छ भाइ है। तर राजनीतिक कारणले गर्दाखेरि मान्छे ठुलो मान्छेहरू निक्लिए जस्तो लाग्छ त। अस्ति त्यो 29 अर्बको आउँदाखेरि धेरै मान्छे निक्लियो, ठ्याक्कै त्यसपछि जेनजी आन्दोलन भइदियो, अनि त्यो मान्छेहरू छिर्न चाहेन त मार्केटमा। त्यो 29 अर्बको आउने मान्छेहरू छिरेको भए त मार्केट त अहिले त 3200 काटिसक्थ्यो नि त भाइ।
यहाँ यस्तो कुरा आइसक्यो त एलेक्स दाई, तपाईँ भनेको 10 अरब भएको, 10 अरब पोर्टफोलियो भएको मिडियम रेन्जको प्लेयर हो रे त एलेक्स दाई, के हो कुरा?
भएको भनेन त्यसले एकदम मलाई त्यसलाई बधाई, जो मान्छेले लेख्यो नि त्यसलाई एकदम बधाई दिएँ मैले। हेप्पी भाइ, तिमीलाई एकदम माया गर्छु मैले, त्यति म्यासेज लेखिदिएँ मलाई।
दाइ एउटा गाना, दाइ एउटा गाना गाइदिनु न, एउटा गाना।
म सिङ्गर हो र गाना गाउने?
दाइको अनि एलेक्स दाई आजकल चाहिँ पिउने गरेको छ कि छैन एलेक्स दाई पानी? कि एलेक्स दाई पुरै अहिले क्लिन क्लिन हुनुहुन्छ हौ एलेक्स दाई? हजुर।
भाइ म खाँदै खान्न त, मैले खान्न भनेपछि खान्न, मेरो बानी अलि एग्रेसिभ छ, म खान्न भनेपछि खान्न।
दाइले ड्रिङ्क्स नगरे नि दाइ तोप तोप हान्नुहुन्छ दाइले तोप।
अब फेरि अब तैँले अर्को कुरा गरे ए भाइ, तिमीहरूसँग होइन एउटा यसरी बसेर बोलेछ अनि यो एउटा सोसियल मिडियामा तोप खानु के बोलेको भाइ तिमीहरू?
दाइ दाइ नेपालमा ब्यान्ड छ, नेपालमा चल्दैन दाइ क्लब हाउस, नेपालमा चल्दैन त। यो सोसियल मिडिया होइन दाइ यो।
तँलाई मैले ठ्याक्क उ गरेँ आज, तँ चाहिँ मेरो उसमा परिस, लिस्टमा परिस,
छोडिदिउँ छोडिदिउँ एलेक्स दाई।
डर लाग्यो दाइ। दाइ।
होइन होइन एलेक्स दाई, छोडिदिउँ छोडिदिउँ होइन, तपाईँहरूभन्दा अलिक हामी सानै हो होइन, कहिलेकाहीँ जिस्किँदा भइहाल्छ क्या एलेक्स दाई, नरिसाउनु न।
लिस्टमा परिस भनेको त कहाँ गाँजा खाने तिमीहरूले पो होला अरे भाइ। हामी गाँजा खाएर म चाहिँ सुकेको मान्छे, 16, 17, 18 वर्षमा हामीले पनि खाइयो होला, गाँजा खाइएन कि होइन, सबै गरियो होला, तर समयअनुसार हामी बदलिँदै जाने हो नि त भाइ यार।
एलेक्स दाई होइन होइन, हो हो ठिक।
अहिले पनि 50 वर्षको उमेरको मान्छेलाई गाँजा खान्छ भनेर सोध्छस्।
त्यो चाहिँ अलिक सोध्नु हुँदैन थियो एलेक्स दाई होइन।
अनि अब एलेक्स दाई आरएनआईमा फसियो एलेक्स दाई।
खाने चिज त भनेको नि मैले बुम सर, मैले खाने चिजलाई त भन्नु, नखाने चिज हो त त्यो। यत्रो मान्छे पब्लिक, तपाईँको यो वर्ल्डको पब्लिक कति पपुलेसन, 50% पपुलेसनले युज गर्छ होला दाइ।
हजुर हजुर।
के कुरा गर्नुहुन्छ एलेक्स दाइ तपाईँले यार, नराम्रो कुरा हो त। के कुरा गरे एलेक्स दाइ?
त्यही पनि भाइ मैले एज समूहलाई यो युज गर्ने भनेको एज समूह हुन्छ भाइ, यहाँ सुन्न, एज समूह हुन्छ, एज समूह अनुसार क्वेसन सोध्ने हो त भाइ होइन।
अर्का शिवजी शिवजी शिव शिवजी रेशम।
मार्केटमा पनि एज समूह अनुसारको हुन्छ लगानीकर्ता। सबभन्दा धेरै लगानीकर्ता भनेको 45 वर्ष माथिकोले हो धेरै लगानी गर्ने हो। 40 वर्ष मुनिकोहरूसँग पैसै हुन्न भाइ, बुझेको बुझ्नुहोस्। यो सेयर मार्केटमा 30 वर्ष मुनिकोहरूसँग पैसा धेरै हुन्न भाइ।
हो दाइ।
उनीहरूले लगानी गर्ने भनेको आफ्नो लगानी आफूले कमाएको पैसाले गर्ने।
भनेपछि दाइ हजुर 40 कटिसक्नु भएको हो?
अनि हाम्रो दिपेन्द्र अग्रवाल सरले त अनि तपाईँको 40 वर्ष नहुँदै सर्किटका सर्किट सर्किटका सर्किट हान्नुहुन्थ्यो त एलेक्स दाई।
ए भाइ कोही उद्योगपति त्यो भनेको रियर केस हो नि त। त्यो त उद्योगपति विनोद चौधरीको छोराले 1 करोड 1 अर्ब गर्न के गाह्रो भयो र? 1 बिलियन पैसा भएको मान्छेले 1 अर्ब भनेको के हो? 1 करोड डलर हो भाइ यार। 1 बिलियन भनेको कति हो? 1 बिलियन भनेको कति हो डलर? उसको छोराले 1 अर्ब गर्नु केही होइन र।
धेरै
दिपेन्द्र अग्रवालको बाउ भनेको पहिले पुस्ताउनी धनी हो उनीहरू। उसले 1 अर्ब गर्नु यो मार्केटमा केही पनि होइन त। हामीलाई पो ठुलो हो सर, हामीलाई 1 लाख गर्नु नै ठुलो हो त। बुझ्नुभयो नि, त्यो कुरा बुझ्नुहोस् त।
तर हाम्रो एलेक्स दाईले चाहिँ गरेर देखाउनु भएको छ है।
बुझाउनु पर्यो नि त दाइ, हामी भाइहरूलाई तपाईँले बुझाउनु पर्यो, तपाईँले बाटो देखाउनु पर्यो दाइ। तपाईँले पुरा दुनियाँ देखिसकेको, दुनियाँ खाइसकेको कुरा गर्नुहुन्छ, तपाईँले देखाउनु त।
तिमीहरू त अब क्लब हाउसमा बोल्ने, तिमीहरू क्लब हाउसमा बोल्ने पैसा कमाउने, क्लब हाउसमा बोल्ने, टिकटक खोल्ने पैसा कमाउने, अब के के छ योजना गर्ने पैसा कमाउने भयो, त्यही गर्ने हो। सेयर मार्केटमा नआइज तिमीहरूको भविष्य छैन सेयर मार्केट।
क्लब हाउसबाट कसरी पैसा कमाउने त? क्लब हाउसबाट चाहिँ के पैसा कमाउने भनेको? क्लब हाउसबाट कसरी पैसा कमाउने हो? के कुरा गरे दाइ?
एलेक्स दाई, एलेक्स दाई त्यो छोडिदिउँ।
क्लब हाउसबाट पैसा कमाउने, अर्काले सेयर किन्नु भन्छ त्यही सेयर किन्ने अनि पैसा गुमाउने अनि घर गएर रुने।
त्यसो।
अनि
अनि एलेक्स दाई तपाईँले अब पहिला जस्तै आरएनएलाई आएर ल म सर्किट हान्छु भनेर 15-20 हजार किता खाएर त्यसरी भने पो हामीले कमाउनु त, अब भन्नै छोड्नुभयो एलेक्स दाई।
म त आउँदै आउन्न भाइ, म क्लब हाउसमा आउने भनेको रमाइलो गर्न आउने हो यार भाइ, एकैछिन रमाइलो गर्न आउने हो होइन। रमाइलो भनेको रमाइलो भन्नु
रमाइलो त गर्ने हो नि, त्यहाँ च्याटमा कति रमाइलो छ, त्यो च्याटमा हेर्नु, च्याट हेर्नु त, च्याट कति रमाइलो छ दाइ।
च्याट हेर्, त्यस्तो छ अब च्याट स्याट हेर्ने हो र भाइ। हे रमाइलो तल तल रमाइलो भन्छ कि भन्छ यत्तिकै बोल्दा हामी तिनजना बोल्दा रमाइलो भयो, के हो रमाइलो भन्ने।
अलि यहाँ च्याटमा कराएको अलि अलि राम्रो गफ।
ए तैँले च्याट हेर्ने भ्याट हेर्ने गरिस् भने जिन्दगीमा पैसा कमाउनु।
च्याट चाहिँ म हेर्छु दाइ, भ्याट चाहिँ हेर्दिनँ होइन।
पहिला एलेक्स दाइ हेर्नुहुन्थ्यो।
मैले भन्नु खोजेको दाइ, अलिक राम्रो गफ गरे हुने भन्ने कुरा गर्नु भएको छ, हेर्नुहोस् च्याटमा अलिक राम्रो गफ के दाइ।
रमाइलो त भन्छ नि यत्तिको अब यत्रो सती यहाँ एकदम विज्ञ विज्ञ छ त तिमीहरूले बोलाएको यहाँको विज्ञ क्लब हाउसको
विज्ञ तपाईँ हो दाइ, विज्ञ तपाईँ हो, हाम्रो लागि तपाईँ विज्ञ हो दाइ।
होइन।
त्यो त।
यहाँ यत्रो विज्ञ बोलाएको तिमीहरूले, यिनीहरूले पढ्यो भनेको सेयर किन, उनीहरूले पढ्छ भनेको सेयर किन, अनि किन, अनि घाटा खा, अनि बेच, अनि रो।
हो नि दाइ।
अनि एलेक्स दाई सिमेन्ट
हामीले जिन्दगीमा पैसा कमाउँछ कि कमाउँदैन त्यो भनिदिनु न दाइ।
साँच्चै भनिदिउँ नरिसाई,
भनिदिनु त एलेक्स।
रिसाउने भए भन्दिनँ, रिसाउने भए भन्दिनँ, साँच्चै भनिदिउँ।
साँच्चै भनिदिनु पर्यो, साँच्चै साँच्चै भन्नु पर्यो। रिसाउँदिनँ दाइ, साँच्चै भनिदिनु, रिसाउ।
अब त्यो मान्छेको कुरा सुनेर सेयर किनिस् भने जिन्दगीमा तैँले पैसा कमाउनुहोस् भाइ, त्यो त भनेको बाटोको घर हुन्छ, लेखेर राख त्यो कुरा चाहिँ।
अनि एलेक्स दाई सिमेन्टीमा अनि पिसाब फेरिदिनु भएको थियो, फिर्ता लिनुभयो कि भएन एलेक्स दाई?
भाइ मलाई मतलबै छैन त्यो कुरा भनेको 5 वर्ष अगाडिको कुरा हो होइन भाइ। मलाई यति घाटा खाएको कि मैले सिमेन्टीमा ढाकेर तिमीलाई के ढाक्ने बुझेको बुझेन। अनि त्यो दिन रिसले हुन्छ नि भाइ, घाटा खाएपछि रिस उठ्छ नि त मान्छेलाई। अनि मैले जिन्दगीमा मैले भनेको यो सिमेन्टी भनेको म जिन्दगीमा किन्दिनँ भनेको, म जिन्दगीमा पनि सिमेन्टीमा अब जिन्दगीमा सिमेन्टीको सेयरै किन्दिनँ त भाइ। किनकि मार्केटमा धेरै छ सेयरहरू, तर सिमेन्टीकै किन्नुपर्छ भन्ने जरुरी छैन होइन। म चाहिँ सिमेन्टीको सेयर चाहिँ जिन्दगीमा किन्दिनँ।
यार रमाइलो कुरा भयो, एकदम रमाइलो भयो होइन, आज एकदम रमाइलो भयो भाइ होइन, एकदम रमाइलो हो।
एलेक्स दाइले एलेक्स
म अब एकैछिन खाना खाएर सुत्ने बेला भयो भाइ है।
अनि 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 एलेक्स दाई, अनि एलेक्स दाइले 10 लाख किता किन्ने भन्दै हुनुहुन्थ्यो, किनिसक्नुभयो कि भएन एलेक्स दाई अहिलेको?
ल। होइन होइन। होइन, मैले किन्ने होइन भाइ, मसँग कहाँ 10 लाख किता किन्ने पैसा पनि छैन। कम्पनीले किन्यो भने किन्छ, जति लाख किता किने पनि उनीहरूले किन्छ। मैले चाहिँ यो कम्पनी राम्रो छ भनिदिने हो। कम्पनीले किन्यो भने तपाईँहरूलाई नि भनिदिउँला, बढिहाल्छ सेयर होइन। उनीहरूले एकै एमाउन्टमा त्यत्रो लाख किताब पाउँदैन। उनीहरूले एमकेटी हालेर एक होइन कसरी किन्छ किन्छ होइन। त्यो त तपाईँहरूलाई थाहा छ नि, कम्पनीले किन्दाखेरि कसरी किन्छ, त्यो सेयर कहाँ पुग्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। यत्रो वर्ष भइसक्यो तपाईँहरू मार्केटमा आएको होइन। कम्पनीले किन्न सक्छ। अब मलाई थाहा छैन भाइ, अब कुन बढ्छ कुन घट्छ, तपाईँहरू आफै विचार गर्नु। यत्रो ठुलो तपाईँहरू।
थाहा छ दाइ, कुन घट्छ कुन बढ्छ मलाई थाहा छ नि त दाइ, मलाई सोध्नु न, म भनिदिन्छु दाइ।
अनि त्यही भएर त पैसा कमाएको होला र तिमीले कुन बढ्छ कुन घट्छ भन्ने थाहा पाइसकेपछि त पैसा कमाउनु पर्ने हो। अनि किन रुन आउनु पऱ्यो क्लब हाउसमा?
तपाईँ जस्तै रमाइलो गर्न आएको नि त हामी पनि यार।
हजुरलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद भाइ। भाइ म चाहिँ यसो खाना खान्छु।
हेर्न हुँदैन, यसले मलाई आँखा लाउँछ। म सोझो मान्छे, म कोहीसँग पनि म खेल्दैन, कसैसँग खेल्दैन।
अनि त्यो अरूसँग अरूको मोबाइलबाट एडिट गरेर चाहिँ केलाई बोल्नु पऱ्यो त त्यो गरेर अरू त्यो अनि
बोल्छु बोल्छु, तर त्यो मान्छे यहाँ छैन, त्यो विदेशमा छ।
जहाँ भए पनि अब
विदेशमा हुँदाखेरि बोल्दा के हुन्छ?
के हुन्छ अब?
त्यो मान्छे नेपालमा छ, भेटेको छ, देखेको छ?
जहाँ भए पनि अब होइन, एउटा सँग त हुन्छ नि त सर।
सँग भएर हुन्छ? त्यही सँगमा यस्तो व्यवहार गर्ने हो तैँले मलाई?
के सम्बन्ध थियो त्यो मान्छेसँग?
थिएन।
अनि किन कल गर्नुभएको?
कल त गर्छु अब साथीको रूपमा हो।
भ्याट दाइ हराउनु भयो त हाम्रो भ्याट दाइ। कता रुम खोलेको हो? भ्याट दाइ हराउनु भयो कि फ्यालेको भ्याट दाइलाई? हुन्न त भ्याट दाइ त ल। खोइ त भ्याट दाइ, भेट्दै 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 हुन्न। ए खाना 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 जानुभयो अरे। ल ल ल ठिक छ ल। बुम सर अगाडि कुरा अगाडि बढाउँ न बुम सर। सतीश दाई पनि लाग्नुभयो। अब के छ त खोइ।
भन्यो भने त्यो अलग कुरा भयो, नत्र भने अहिलेको सरकार त्यसमा बढी जिम्मेवार हुनुपर्छ। हिजोको दुर्घटना भयो अथवा त्यहाँ घटना घटाइयो, हत्या हिंसा भयो भने त्यो सबलाई कन्ट्रोल गर्ने, नियमन गर्ने, नियन्त्रण गर्ने, कानुनी तरिकाले त्यसलाई ठिकठाक गर्ने एकदम अहिलेको सरकारको काम हो। तर अहिलेको सरकारभित्र सरकार आफै सरकारमा भएका जेनजी समूहहरू भनिएका बिचकै लडाइँ झगडा द्वन्द्वले देख्दाखेरि त यिनीहरूले पनि राम्रो बाटो लिँदैनन् कि, यहाँ त यिनीहरूको बिचमा अरू कोही खेले कि भन्ने आशंका अहिले पब्लिकलाई लाग्न थाल्यो भन्ने त्यस्तो खालको दृष्टिकोण अलिक बढी व्याप्त छ नेपालमा। यो के हो त भनेर तपाईँ हामी यही विषयमा छलफल गर्दैछौँ कि। विष्णु सर आउनुभएको छ, विष्णु सरको कुरा पनि सुनौँ न सर।
सबै भड्काउने, उद्दण्ड मचाउने मेन बिउ नै केपी ओली हो क्या।
सरकार बन्छ नि, जस्तै यहाँ सुन्नु न,
विष्णु सर एकछिन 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 सर
बोलेको हेर्नुहोस्, फर्केर दिए
होइन यहाँ सुन्नु न,
सुन्नु न,
भन्ने।
स्वतन्त्र सरकार बन्दा स्वतन्त्र सरकारको प्रधानमन्त्री भनेको अलिकति एउटा ह्यान्डलिङ हुनुपर्ने हो होइन?
हाम्रो एकचोटि
एउटा ह्यान्डलिङ पनि होला, सुशीला कार्की प्रधान न्यायाधीश पनि हो, तर एउटा आदेश आएन। गृहमन्त्री त हुँदै भएन र सर, को को गृहमन्त्री यार, कहाँको गृहमन्त्री? गृहमन्त्री भनेको त एकदम ठुलो पावर हो नि त यार। परराष्ट्र मन्त्री गृहमन्त्री भनेको त यार एउटा कमान्ड सम्हाल्ने भनेको गृहमन्त्रीको कमान्डमा कति छ? पुलिस प्रशासन, सशस्त्र प्रहरी, सबै जिल्ला अधिकारीहरूदेखि लिएर सबै नियन्त्रण उसमा हुन्छ। अनि के हो त नि यो खास नेपालमा?
ल सर, म एकछिन विष्णु सरलाई, मैले विष्णु सर एकचोटि सरको यो सेयर मार्केटसँग सम्बन्धित पनि छ कि हामीलाई त हाम्रो बजार ध्वस्त हुन्छ द्वन्द्व भयो भने, सर यसलाई यसो हजुरले कसरी बुझ्नु भएको छ प्लिज?
हजुर हजुर।
हजुर सर, हजुर के हो त सर, के हो त सर यो अहिलेको यो नेपाललाई डिस्टेबलाइज गराउन खोज्नेहरूको चलखेल हो कि साँच्चै जनताले नागरिकले प्रतिरोध गरेका हुन्? हजुरको के छ दृष्टिकोण सर यो घटना बेला?
अब यो यस्तै
सरको आवाज चाहिँ डिस्टर्ब भयो, खै म्युट भयो जस्तो लाग्यो सर।
पदच्युत प्रधानमन्त्री र त्यसका आसेपासेहरू,
हजुर।
अब उनीहरूसँग त के आशा गर्ने होइन? अब यहाँ चाहिँ के हो भनेर भन्नुहुन्छ भने अब दुई तिनवटा कन्टेक्स्ट छ कि। अब नेपालले अब केपीलाई च्याप्पै समातेर भित्र हालिहाल्ने हो कि या कुनै ड्यु प्रोसेसबाट चाहिँ भित्र जाने हो होइन भन्ने कुराहरू चाहिँ मान्छेले बुझिरहेको छैन कि।
हजुर।
तपाईँको एउटा पदच्युत भएको प्रधानमन्त्री हो होइन, अब च्याप्प समातेर भित्र हालिहाल्छु भन्ने अनि चुनाव गराउनको लागि म्यान्डेट पाएको पनि सरकार र तपाईँको गइसकेपछि पनि एउटा ठुलो राजनीतिक शक्ति त हो एमाले, त्यसलाई त नकार्न त सक्दैनौँ। अहिले उसले आफ्नो प्रदर्शनहरू कार्यकर्ताहरू जसरी उतारेको छ, उसको हकमा चाहिँ कोही पनि मान्छे छँदै छैनन्, पछि लागेका छँदै छैनन् भन्ने त छैन। लाख डेढ लाखजना मान्छे पनि समर्थक छन् भने पनि त्यो सिग्निफिकेन्ट नम्बर हो हेर्नुहोस् होइन। अब पछिल्लो इलेक्सनमा कति भोट लिएर आएको थियो, I think 25-30 lakh vote लिएर आएको थियो। त्यो मध्ये सबै गएर 90% सिद्धियो र 30 लाख मध्ये र 10% मात्रै रह्यो भन्नुहुन्छ भने पनि त 3 लाख मतदाता त होलान्, त समर्थक त होलान् तिनका। क्याडर बेस्ड पार्टी हो, कार्यकर्ता छन्, सबै कुराहरू छन्। अब विदाउट ड्यु प्रोसेस उसलाई लिएर गएर ड्याङ्ग भित्र थुनिदियो भने त्यसको परिणाम के होला त? हामीले खोजेको परिणाम के हो त? द्वन्द्वमै जाने हो, चुनावै नगराउने हो कि के हो? भनेपछि जुन प्रोसेसबाट जानुपर्ने हो आयोग गठन डाउट गरिकन आज भोलि किन समातिन, त्यसलाई किन समातिन, उहाँ बङ्गलादेशमा जस्तो फाँसी दे, यस्ता अराजक कुराहरू गरेर हुन्छ होइन। अपराधी हो भन्ने जनताको नजरमा ऊ अलरेडी अपराधी घोषित भइसकेको छ, तर कानुनी नजरमा त अपराधी प्रमाणित गर्नु पर्यो नि।
घोषणा गरेर त भएन नि त। भन्ने कुरा हामी सबैको विश्वास हो। त्यो कानुन त प्रमाणमा चल्ने हो नि त, कानुन विश्वासमा चल्छ र कि विश्वासमा चल्ने कानुन बनाउन खोजेको हो हामीले? प्रश्न आफूलाई पनि गरौँ न, के हामीले त्यस्तो कानुन बनाउन खोजेको हो जुन कानुन चाहिँ एउटा सर्टेन भिडहरू आइदिएर यसो गर्नुपर्छ भनेर सडकमा उत्रियो भने कानुन त्यही नै लागू हुने बनाउन खोजेका हो कि हामीले चाहिँ त्यो कानुनका प्रोसेसहरू हुन्छन् त्यो अन्तर्गत चाहिँ कानुनी शासन होस् भन्ने खोजेका हो? त्यो प्रश्न छ, कानुनी शासन हो भने कानुनले आफ्नो प्रोसेसबाट चाहिँ कारवाही गर्छ, सरकार इमान्दार छ भन्ने हामीले एक्सपेक्ट गरौँ, त्यो इमान्दार सरकारले चाहिँ आफ्नो ड्यु प्रोसेसबाट कारवाही गर्ला, होइन? त्यो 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 आफ्नो ठाउँमा छोडिदिउँ। अर्को चिज के हो भनेर भन्दाखेरि तपाईँ चाहिँ पुरानो शक्तिले फेरि जनताको भोट लिएर आउँछ कि भनेर जति पनि मान्छेहरू डराएका छन्, होइन, त्यो डराउनु नै तपाईँ हामी सबैको कायरता हो। म डराउँछु भने पनि मेरो कायरता हो, होइन? अर्को कुनै युवा डराएको छ भने पनि उसको कायरता हो। किन भन्दाखेरि यो सरकार चाहिँ हत्यारा हो, यो सरकार चाहिँ भ्रष्टाचारी हो, यो सरकार चाहिँ यस्तो हो भनेर जुनसुकै हामीले आरोप लगाएका छौँ, त्यो चिजलाई हरेक घर घरमा पुर्याउने, हरेक परिवारमा पुर्याउने र यिनीहरूलाई चाहिँ तिमीहरूले चाहिँ भोट नद्याऊ है कुनै हालतमा भनेर कन्भिन्स गर्ने जिम्मेवारी कसको हो त? त्यो त हाम्रै जिम्मेवारी होला। त भनेपछि जिम्मेवारी काँधमा उठाउने, खुरुक्क सङ्गठन बनाउने, गाउँ गाउँ टोल टोल घर घर पुग्ने, यी हत्याराहरूलाई भोट नहाल है, खैरे गैरे खैरे जुन आए पनि त्यसलाई बरु हालौँला, तर यो तिनवटा मेजर पोलिटिकल पार्टीलाई भोट नहाल है भनेर त्यो किसिमले मेहनत गर्ने, कन्भिन्स गर्ने यो जिम्मेवारी काँधमा लिएर हिँडेपछि चुनावबाट उनीहरूलाई बेदखल गरिदिउँ न, जिरो सिट ल्याइदिउँ न, पुगेन? अनि किन चाहिँ दिनदिनै चाहिँ कन्सन्ट्रेसन गर्नु परेको छ, किन सरकारलाई चाहिँ अप्ठ्यारो पार्नु परेको छ? उसले चुनाव गर्ने भनेर म्यान्डेट हो। पहिलो सुरुमा जुन भुल गर्नु थियो गरिसक्यो, हतार हतारमा सरकार बनाउने भनेर गरिसक्यो। हेर्नु प्रोसेस के बेटर हुन्थ्यो, प्रचण्डको पनि इन्टरभ्यू सुन्नुभयो होला, केपीको पनि इन्टरभ्यू सुन्नुभयो होला। प्रोसेस के बेटर हुन्थ्यो भन्दाखेरि सबैभन्दा ठुलो जित कहाँबाट हुन्थ्यो, त्यो सुझाव गएको पनि हो, नमानेका हुन् यिनीहरूले। सबैभन्दा ठुलो जित के हुन्थ्यो भन्दाखेरि त्यही पार्लियामेन्टलाई जुन दिन सरकार बन्यो एक दिन कुरेर खुरुक्क त्यो पार्लियामेन्टलाई बरु उनीहरूको घेराभित्र, आर्मीको घेराभित्र, आर्मीकै हलमा उनीहरूलाई बोलाएर ल यो संवैधानिक संशोधन अनुसार यो अनुसार सरकार चाहिँ तैँले बनाउने कि नबनाउने भनेर त्यही संसदबाट अनुमोदन गरेर अब यो संसदको औचित्य छैन, हामी डिजल्भ गर्छौँ भनेर संविधान संशोधन गरेर संसदलाई डिजल्भ गराइदिएर अनि नयाँ सरकार गठन गरेको भए हुन्थ्यो ड्यु प्रोसेसबाट जाँदाखेरि, होइन? अब त्यो गल्ती त भइसक्यो, ठिक छ, त्यो गल्ती भए पनि अझै पनि हामीले चाहिँ सही नियतले काम गर्ने हो भने हामीसँग मौका छ होला। त भनेपछि अल्टिमेट समाधान यदि देश द्वन्द्वमा नजाने हो, देशले चाहिँ आफ्नो गति लिने हो, समाधान खोज्ने हो भने चुनाव बाहेक अर्को विकल्प छैन। भनेपछि जति पनि जेनजी युवाहरू चाहिँ अलिकति डाउटफुल भएका छन्, अलिकति पेनिक भएका छन्, ती युवाहरू चाहिँ सिधै चुनावको तयारीमा लाग्दाखेरि हुन्छ। त्यसरी उत्रिएर फलानालाई आउन दिन्न, तँलाई भाषण गर्न दिन्न, तैँले यसो किन भनिस् भनेर न्यु खोज्नुपर्ने आवश्यकता के छ?
भड्काएको त केपी ओली लगायतका उद्दण्ड मान्छेहरूले हुन् नि त सर।
यो
सरकार
खोज्नुहोस् न, भड्काए त कसले भड्काएछ भन्ने कुरा जनताले
देशको नेता भएर दुनियाँलाई भड्काउने काम गर्नुहुन्छ? एउटा देशको नेताले, एमाले पार्टीको ठुलो दलको नेता भएर पनि जनतालाई भड्काउने, आक्रोशमा ल्याउने काम कार्य गर्नुहुन्छ, सुहाउँछ?
हामीले चिनेका छैनौँ। यार भड्काएको छ भन्ने कुरा हामीलाई थाहा छैन र तिनीहरूका कुरा हामीले पत्याइदिन्छौँ र तिनीहरूले जेसुकै आरोप लगाउन् न, हामीले पत्याएका छौँ होइन? तिनीहरूले जेसुकै भनौँ, हामी त कन्भिन्स छौँ नि, यो सरकार भनेको यो हत्यारा हो।
मान्नु हुँदैन भन्ने कुरामा हामी आफै कि तपाईँलाई आफैलाई पनि शङ्का छ? कसैले केही भनिदियो भन्दैमा तपाईँ चाहिँ जुन यो केपी ओलीप्रति हेर्ने दृष्टिकोणमा चेन्ज हुन्छ, उनीहरूले आफूलाई जस्टिफिकेसन दिँदैमा तपाईँको दृष्टिकोण चेन्ज हुन्छ कि हुँदैन? ल भन्नुहोस्। तपाईँको दृष्टिकोण त पहिला जे थियो त्यही नै हो नि त, त्यसले जेसुकै भने पनि तपाईँको दृष्टिकोण चेन्ज हुन्छ हुँदैन नि। त जब हुँदैन भने कुकुरहरूलाई भोक्न दिनुहोस्, जति भुक्छन् भुक्न दिनुहोस्, के फरक पर्छ र? कुकुर भुक्दै जान्छ, हामीले आफ्नो काम गर्दै जाने।
भएको कारणहरू सबै भइरहेको अहिलेको सरकार निकम्मा भएकोले हो क्या। उहिले नै समातेर जेल कोचिसक्नुपर्ने आरोपीहरू, दोषीहरू।
मैले भनिसकेँ नि, तपाईँको त्यति सजिलो छैन के। संविधानमा टेकेर जाने भनेर एकपटक भनिसकेपछि, यही संविधानलाई मान्ने भनेर भनिसकेपछि कि त यो संविधानलाई नमानिकन यो संविधानलाई खारेज गरेर नयाँ अन्तरिम संविधान बनाएर जान्छौँ भनेर भनेको भए हुन्थ्यो। त्यो राजनीतिक भुल भइसक्यो होइन। अब यही संविधानलाई मानेर जान्छु भनेपछि संविधानले प्रोभिजन गरेका प्रोसेसबाट चाहिँ समात्नु पर्ने होला नि त, कि यत्तिकै समात्न पाइने? प्रोसेस त चाहिने होला नि त। ल एकछिनलाई मानौँ, समात्यो रे, भित्र कोच दियो रे, सबै कुराहरू गर्यो रे, भोलि बिहान आयोगले छानबिन गर्यो रे, अनि सबै प्रमाण जुटाउने क्रममा प्रमाण पुगेन रे, अनि त्यसपछि यसलाई चाहिँ प्रमाण नपुगेर हामीले छोडिदिउँ भन्दाखेरि को हाइलाइटेड हुन्छ? को हाइलाइटेड हुन्छ भन्नुहोस् त? ए यिनीहरूले त राजनीतिक प्रतिशोध साध्न खोजेका रहेछन् नि भनेर फेरि त्यसैले चाहिँ सहानुभूति पाउँदैन। सजिलो छैन हजुर। बाहिर बसेर जुन हामीले कुराहरू गरिरहेको छौँ, त्यहाँभित्र गएर काम गरेर कानुनी प्रोसेस फलो गर्न सजिलो छैन। फेरि पहिलाको प्रधानमन्त्री हो ती सबै नेतालाई समातेर थुन्ने भन्दाखेरि के तपाईँलाई लाग्छ तपाईँको इन्टरनेसनल डिप्लोमेटिक रिलेसन्सहरूलाई चाहिँ कसरी मेन्टेन गर्नुपर्छ भन्ने त्यो च्यालेन्जै छैन? च्यालेन्ज त होला नि त। हामी सोभरेन कन्ट्री हो, हाम्रो इन्डिपेन्डेन्ट छ, त्यो कुरा माने, तर के डिप्लोमेटिक रिलेसन मान्दै मान्दैनौँ भन्ने कुरा हुन्छ र? हुँदैन नि त। त्यही भएर जे हेर्नु, बङ्गलादेशमा पनि शेख हसिनालाई फाँसीको सजाय सुनाउनको लागि कति समय लाग्यो भन्नुहोस् त? कति समय लाग्यो? लगभग लगभग 2 वर्ष लाग्यो, पुग नपुग। 2 वर्षको कानुनी प्रक्रियाबाट चाहिँ उसले फाँसीको सजाय सुनायो। अब त्यो सजाय पनि ठिक थियो थिएन आदि इत्यादि त्यो छुट्टै बहसको कुरा होला होइन, त्यो त्यतापट्टि नजाउँ हामी। तर त्यत्रो एकलकाँटे सरकार, शेख हसिनाको चाहिँ रगतको प्यासो भएको सरकारले त सजाय सुनाउनलाई 2 वर्ष लगाइदियो। किन भन्दाखेरि कुनै पनि कानुनी प्रोसेस नगरिकन उसले चाहिँ त्यत्तिकै फाँसीको सजाय भनिदिएको भए इन्टरनेसनल कम्युनिटीबाट चाहिँ बङ्गलादेश एक्लै हुन्थ्यो। अहिले पनि धेरैको विरोध आइराखेको छ, त्यो छुट्टै कुरा हो, तर उनीहरूले जस्टिफाई त गर्न पाएको छन् नि हामीले कानुनी प्रोसेस फलो गरेको हो भनेर, होइन? त्यो भएर राजनीतिक मान्छेलाई चाहिँ त्यसरी चाहिँ बिना ए क्षमा राजनीतिक मान्छेलाई चाहिँ त्यसरी चाहिँ हामीले केही पनि प्रोसेस फलो नगरिकन सिधै लिएर गएर गर्नु भनेको त्यो भेन्डेटा पोलिटिक्स हुन्छ, त्यो प्रतिशोधको राजनीति हुन्छ। त्यही भएर काम गर्न दिउँ के, यो उफ्रिएर हरेक समय चाहिँ सडकमा उत्रिएर अराजकता फैलाएर तँलाई पिटिदिन्छु तँलाई मारिदिन्छु भनेर समाधान छैन के। एउटा मात्रै समाधान के हो भन्दाखेरि शान्तिपूर्ण चुनाव हुन दिउँ, यी अपराधीहरूलाई चाहिँ चुनावबाट हराइदिउँ, 0 सिट ल्याइदिउँ, त्यही नै गर्ने हो। त्यो बाहेक अर्को कुनै तेस्रो उपाय नै छैन।
त्यही हो सर, यो राजनीतिक कार्यक्रमहरूलाई पुरै निस्तेज गर्दा, बन्द गर्दा, कसैले पनि आफ्नो गतिविधि गर्न नपाउँदा अनि एकले अर्काको प्रतिरोध गर्ने त्यो चलन चल्न थाल्यो भने यसले समाजमा शान्ति सुव्यवस्था सब खलल पर्छ र यो सरकारले चाहेको चुनाव गराउने उद्देश्य पनि पुरा हुँदैन। अब यो सबै कुरा सँगसँगै छ।
तर यसो भन्दै गर्दा अर्को पाटो पनि हामीले के बिर्सिनु हुँदैन भने अहिले जेनजीले सिमरामा गरेको आन्दोलनलाई म कतै पनि सही चाहिँ भन्दिनँ, हामीले भन्यौँ। तर हामी एउटा चेतनशील नागरिक हुँदै गर्दाखेरि हामीले के पनि भन्नु हुँदैन भने गुन्डुमा बसेर जुन दादागिरी देखाइँदैछ नि त्यो पनि आलोचना घेरामा आउनुपर्छ। किनभने साइन्सको अब यो न्युटनको थर्ड ल अफ मोसनले पनि के भन्छ भने त्यो एभ्री एक्सनमा इक्वल र अपोजिट रियाक्सन हुन्छ भन्ने कुरा चाहिँ लागु हुन्छ कि हुँदैन त्यो पनि विचार गर्नुपर्छ। त्यसैले गर्दाखेरि ठिक छ, संविधान त जानुपर्छ युवाले भन्ने कुरा, तर एउटा यथार्थ के भुल्नु हुँदैन भने हामी यो संविधान नै मान्दैनौँ है भनेर एउटा खेमा, जेनजीकै एउटा खेमा बाहिर बसिरहेको छ, तिनीहरूलाई पटक पटक बिच्क्याउने काम गर्ने अनि जहाँ आगो बालेको छ म त्यहीँ गएर म डढ्न हुँदैन भनेर भन्दै गर्दाखेरि यत्रो वर्ष गरेको राजनीतिक विवेक चाहिँ कहाँ पुग्यो त? कि त्यो चाहिँ क्षम्य हो?
सही भन्नुभयो, सबै अहिले भाँडा भैलोको जड नै यो उद्दण्ड टोली हुन् क्या, यो अराजक टोली र महेश टोलीहरू।
सक्दैन सर, म सकिहाल्छु। त्यो क्षम्य छ। अनि अर्को यहाँ विष्णु सरले भनेको कुरा मेरो भद्र विमति कहाँनिर रह्यो भने पनिसमेन्ट should feed the क्राइमको अवधारणाभन्दा बाहिर जान मिल्दैन। तर भूतपूर्व प्रधानमन्त्री होस् के होस्, उसलाई कम्तीमा एउटा छानबिनको दायरामा ल्याएर प्रश्न मात्रै सोद्धाखेरि उसले प्रश्नको उत्तर दिएर म यसमा चोखो छु है भनौँ भने त्यसको लोकप्रियता बढ्ला कि भनेर कानुन त्यतिसम्म गर्न पनि डराउनु र दण्डहीनतालाई प्रश्रय दिने हो भने अनि त्यसले चाहिँ अन्तर्राष्ट्रिय छवि सुधार्छ होला। यो चाहिँ घुमाई फिराई मिलाई मिलाई पुराना दलहरूलाई काखी च्याप्ने जस्तो भयो। पनिसमेन्ट should feed the क्राइमको अवधारणाभन्दा बाहिर देश जानु भनेको दण्डहीनता निम्तिनु हो। सामान्य छानबिन जोसुकैलाई हुनुपर्छ, अनावश्यक प्रतिशोध साध्न पो पाइँदैन त। तर प्रक्रियामा त आउनु पर्यो नि। जो जिम्मेवारीमा थियो त्यो व्यक्तिले आएर एक दिन जवाफ दिनु पर्दैन, एक घन्टा बयान दिन पर्दैन, मैले त्यो दिन गल्ती गरेको छैन मेरो तर्फबाट।
बयानै दिन्न, फर्केर हानिदेऊ, सबैले सिद्ध्याइदेऊ, ठटाइदेऊ भन्छन्।
पल्सर एक सेकेन्ड, पल्सर एक मिनट है,
अनि
पल्सर दुईजना बोल्दा कसैको पनि बुझिएन होइन।
बयान यसो हुन्छ सर, बसन्तजी, बयान बोलाउनु त पर्यो नि सरकारले,
यसो बिन सर, तपाईँको धेरै लामो सुनिरहेको छ, यसो गरिदिनु, 2 मिनट धैर्य धारण गर्नु न सर, दुई मिनट धैर्य धारण गर्नु न सर, तल तल बोलौँ न।
सरकारले नबोलाइ बयान दिन जान्छ त।
अहिले तात्तै खाउँ जलिमरू गर्दैन सर, केपीएललाई अहिले हामीले पक्रेर ल्याइहाल्ने होइन, त्यत्रो धेरै चिन्तित पनि नहुनु। हामी तपाईँको लामो सुन्यौँ, सुन्दाखेरि कस्तो भने सहमति हुन सकिएन क्या, किनभने कति समय लाग्छ त्यो भनेको कानुनी प्रक्रिया हो, तर कानुनलाई मान्नुपर्छ भन्ने कुरा चाहिँ कम्तीमा त्यो प्रधानमन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे त्यो कुनै पनि दलको नेता होस्, सबैले एकचोटि कानुनलाई सम्मान गर्नुपर्छ। यहाँ कानुनलाई सम्मान गर्ने क्रममै कानुनलाई ठाडो च्यालेन्ज दिने गर्दाखेरि चाहिँ त्यसले चाहिँ अन्तर्राष्ट्रिय छवि बन्यो, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ इमेज एकदमै राम्रो भएर गयो। दण्डहीनताले दण्डहीनता मौलाएन। त्यसो गर्दा जिम्मेवारी कसरी लिने भन्दाखेरि जिम्मेवारी लिने बित्तिकै सजायको भागीदार बन्नुपर्छ। एउटा प्रधानमन्त्रीले, एउटा गृहमन्त्रीले तत्सम्बन्धमा बनिएको एउटा छानबिन आयोगमा आएर यो यो कुरामा मेरो संलग्नता छैन, प्रमाण पनि छैन, तपाईँसँग प्रमाण छ भने तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, तर म यसलाई इन्कारी बयान दिन्छु भनेर 2 मिनटको इन्कारी बयान दिन सकिँदैन। अनि थर्काउँदै हिँड्ने, ल छोएर हेर त, आएर लु मलाई बयान लिएर त भन्ने मान्छे चाहिँ गलत भएनन्। त्यहाँ तिनीहरूले गरेको हरकतको प्रतिक्रिया चाहिँ कसरी गलत भयो? गलत छ भने दुवै गलत छ, कम्तीमा त्यसरी भन्न सिकौँ न। एउटालाई चाहिँ काखी च्यापेर अर्कोलाई चाहिँ एकदमै गलत भयो भन्दै गर्दाखेरि त यो भनेको त आफूले पनि त अलिकति विवेक पुर्याइएन कि भन्ने कुरा हुँदैन होला। सुन्दा पनि चित्त नबुझ्दो कुरा गर्नुभयो क्या, सुन्दै चित्त नबुझ्दो भयो त्यो चाहिँ। त्यसले गर्दाखेरि अब यस्तो कुराहरूले चाहिँ अहिले यो दण्डहीनता मौलाउने खालको क्रियाकलाप चाहिँ कम्तीमा कानुनले सबैलाई, कानुनको सर्वोच्चता सबैले स्वीकार्नुपर्छ, कानुन सबैको लागि बराबर हो। कुनै पनि व्यक्ति कानुनको दायरामा आएर एकचोटि बयान दिनुपर्छ, चाहे त्यो इन्कारी बयान होस्, पाउँछ उसले, ऊ त्यहाँबाट चोखिएर बाहिर आउन पनि सक्छ। तर म कानुन मान्दिनँ, त्यो समिति म जान्न, छोएर हेर त, आइज ल च्यालेन्ज छ तँलाई, गुन्डुमा आएर छोएर हेर त भन्ने अभिव्यक्ति दिएर अनि देश दौडामा निक्लिसकेपछि क्रियाको प्रतिक्रिया हुन्छ भन्ने कुरा त्यति हेक्का राख्नु पर्दैन। यत्रो लामो राजनीति गरेको व्यक्तिहरूले कि तिनीहरूलाई चाहिँ जे गर्न पनि छुट छ, छुट हुँदैन नि। त्यसले गर्दाखेरि कानुनमाथि कोही पनि छैन। कानुनलाई मिचेर अभिव्यक्ति दिनेहरूलाई पनि हामीले सामाजिक सञ्जालमा बसेर त्यति नै गाली गर्नुपर्छ, ताकि सबैको चाहिँ आलोचना उनीहरूको कानमा पुग्यो भने उनीहरू सुध्रिनै पर्छ, ए यिनीहरू फटाउने, यिनीहरूलाई छोडिदिनुपर्छ भनेर हुँदैन। कानुनको दायरामा आउनुपर्छ। कुनै पनि एउटा फटालाई यो फटा हो, यसलाई जे पनि गर्न छोडिदिनुपर्छ भनेर भन्नु हामी जतिको चेतनशील प्राणीले गर्न मिल्दैन नि भन्छु म। त्यसैले यस्ता अभिव्यक्तिहरू चाहिँ सामाजिक सञ्जालमा रोकौँ भन्ने चाहिँ मेरो अभिप्राय हो है।
हस् सर, धेरै धेरै धन्यवाद। सही, हजुरले भनेको सही हो, तर के हुन्छ भने होस्टालिटी चाहिँ फर्स्ट हो कि सर?
अब यस्तो म यसलाई सफिस गर्न चाहेँ है, बसन्तजीले सायद मैले उनीहरूको समर्थनमा बोलेँ कि जस्तो सुन्नुभयो होला होइन, म उनीहरूको समर्थक हुँदै होइन, होइन।
सर भन्नुहोस्।
उनीहरूले उद्दण्डता गरेका छन्, उच्छृङ्खलता गरेका छन्, त्यो कुरामा पनि विवाद छैन, होइन? त्यसलाई पनि अब त्यो केपीको त्यो आचरण त्यो आफैमा चाहिँ उद्दण्डतावाला आचरण हो भन्ने कुरामा पनि म एक रत्ती पनि तलमाथि छैन, म सहमत छु। गलत एमाले पनि गरेको हो, म छुट्याएछु, त्यसको लागि सरी। मैले भन्न खोजेको दुइटैलाई हो, गलत उनीहरूले पनि गरेका हुन्, तर त्यो गलतको प्रतिक्रिया गलतबाटै प्रमाणित गर्ने होइन। गलतको प्रतिक्रिया हामी चाहिँ सभ्य सचेत भएको कारणले गर्दाखेरि त्यसको प्रतिक्रिया चाहिँ त्यही अनुसार चाहिँ हामीले लोकतान्त्रिक विधिबाट चाहिँ गर्नुपर्छ भन्ने मान्यता मात्रै राखेको हो, होइन? अर्को चिज चाहिँ के पनि हो भनेर भन्दाखेरि, ल अहिले त उसले मान्दिनँ भन्ने हिँडिराखेको छ, त्यो त्यसको कुरा हो। सरकारले बोलाइसकेको छ र हजुर आयोगले बोलाएको छैन नि। बोलाएको बेलामा आएन भने घोक्रे ठ्याक लगाएर लिएर आउँ न। अहिले बोलाइसकेको स्थिति त होइन होला कि, सायद मेरो जानकारी चाहिँ गलत भयो कि, जानकारी गलत छ भने मलाई सच्याइदिनु होला है, म त्यो इन्फर्मेसन नभएको पनि हुनसक्छ। आयोगले बोलाइसकेको केसमा आउन मानेन भने त्यसलाई कसरी हुन्छ समातेर घिसारेर लिएर आउनुपर्छ, लिएर आओस् न त कानुनले, राज्यले, त्यो त अप्सन छ नि त। अहिले त बोलाइसकेको स्थिति त छैन नि। अब बोलाइसकेको स्थिति नभएको केसमा उसले म जान्न मान्दिनँ भनेर अभिव्यक्ति दिँदैमा के नै पो फरक पर्छ र? राज्यले आफ्नो गर्नुपर्ने कर्तव्य जिम्मेवारी पालन गरोस् न, होइन? बोलाएको हकमा ऊ आउँदै आएन भने कसरी चाहिँ त्यसलाई चाहिँ थुतेर लिएर आउनुपर्छ? दुर्गा प्रसाईलाई थुतेर लिएर आए थुतेर ल्याउन सक्दैन र केपीलाई? के त्यति निरीह छ र राज्य? त्यो त्यहाँ चाहिँ राज्यको कायरता देखियो भने त्यो बेला चाहिँ फेरि राज्यको विरुद्ध नै आवाज उठाउँला नि त, होइन? मैले भन्न खोजेको let the process follow its due process भन्न खोजेको होइन। राज्यले चाहिँ आफ्नो ड्यु प्रोसेस फलो गर्न दिनु, हामीले धेरै शङ्का नगरिहालौँ अहिले नै।